सबैमा सादर नमस्कार। अब आजको यो हामी बीएफएम रिफर्म डायलगको आज 90औं श्रृङ्खलामा छलफल गर्न गइरहेका छौँ। हजुर, हामी सबैजना यो अब असारको आर्थिक वर्षको अन्तिम महिनामा पनि छौँ र अन्तिम महिना मात्रै होइन, यो असार महिनामा मात्रै होइन, अब यो वर्षको वार्षिक बजेट तथा कार्यक्रम कार्यान्वयन गर्ने अन्तिम चरणमा पनि छौँ। यस्तो अवस्थामा हामीले छलफल गर्न लागेको विषय चाहिँ अब यो बर्षान्तमा हुने खर्च र अनि यसको हामीले वित्तीय जोखिमसँग सम्बन्धित सवालमा केही कुराकानीहरू गर्ने र विभिन्न सर म्यामहरूले यो पछिल्लो चरणमा विभिन्न विषयवस्तुहरूमा प्रश्नहरू उठान गरिरहनु हुने सन्दर्भमा आज एउटा खुल्ला छलफल हामीले यहाँ गर्न लागेका हौँ। अब म यो आजको यो अन्तर्क्रियात्मक प्रकृतिबाट बढी कार्यक्रमहरू सञ्चालन हुनेछ। यो आजको दिनको कार्यक्रममा मैले सुरुमा केही विषयवस्तुहरू हजुरहरूले पठाउनुभएका प्रश्नहरूसँग सान्दर्भिक भएर ती विषयवस्तुसँग सान्दर्भिक विषयहरू उठान गर्नेछु र अनि अन्तिममा एउटा अनुरोधको रूपमा र अनि विभिन्न हिसाबले हाम्रो कामको टिम बिल्डिङको हिसाबले अनुरोधको रूपमा मैले एउटा विषय पनि राख्नेछु। अनि त्यसपछि हामी छलफल गर्नेछौँ र हाम्रा कामहरूलाई व्यवहारिक तरिकाले हामीसँग परेका सजिला अप्ठ्यारा कामहरूसँग सम्बन्धित भएर हामी कुराकानी बर्षान्तको खर्च र वित्तीय जोखिमको सवाललाई उल्लेख गर्छु। र यो उल्लेख गर्दाखेरि यसमा चाहिँ विशेष गरेर हामीले यो कानुनी प्रबन्ध कस्तो हुन्छ, हामीलाई बढी समस्या कस्तो विषयमा आउँछ र अनि यसलाई चाहिँ हामीले नागरिक दृष्टिकोणबाट अथवा नतिजाको दृष्टिकोणबाट पनि कसरी सोच्नुपर्छ भन्ने विषयले पनि यहाँ कुराकानी गर्छौँ। अब आजको यो छलफल गर्नुपर्नेको यहाँ विभिन्न विषयवस्तुहरू त मैले पहिले नै पोस्ट गरिसकेको छु, तर अलिक यसलाई स्पष्टसँग भन्दाखेरि चाहिँ हामीले के काम गर्न हुन्छ, के काम गर्न हुँदैन भन्ने विषय एकातिर ध्यान दिनुपर्नेछ। अनि त्यस्तै गरी गराउनेले पनि के काम गराउनुहुन्छ, के काम गराउनु हुँदैन भन्ने विषय एकातिर छ। अब अर्कोतिरको विषय चाहिँ के छ भने यो फ्रन्टलाइनर काम गर्ने सर म्यामहरूको, साथीहरूको विभिन्न किसिमका पीडादायी कुराकानीहरू चाहिँ एकदमै धेरै अगाडि आउँछन्। त्यसकारण त्यसको लागि यो अन्तिम समयमा हामीले एउटाले अर्कोलाई कसरी सहयोग गर्नुपर्छ भन्ने विषयलाई अब धेरै इन्डिभिजुअल्ली भनिराख्दाखेरि पनि त्यति सहज नभएको, त्यति सम्भव र अलि पर्याप्त नभएको कारणले गर्दाखेरि यो विषयलाई एउटा इन्टरेक्टिभ हिसाबले नै राखेर र त्यसलाई रेकर्डिङ फर्ममा राखियो भनेदेखि अरू प्रयोगकर्ताहरूलाई पनि त्यसले केही मद्दत गर्ला भन्ने सन्दर्भ हो यो। अब यसमा आजकोमा यो दोस्रो सन्दर्भमा मैले के पनि अगाडि राखेँ भने हामीले जहिले पनि यो सार्वजनिक निकाय अथवा अफिससँग सम्बन्धित भएर मात्रै सोच्यौँ भन्ने हजुरहरूलाई लागेको पनि हुनसक्छ, त्यो कुरा पनि ठिकै हो। तर हाम्रो अर्को पक्षको दृष्टिकोण चाहिँ हामीले एकदमै त्यत्तिकै आकलन गर्नुपर्ने हुन्छ। त्यो भनेको व्यावसायिक क्षेत्रको दृष्टिकोण। जस्तो अब यतिखेर धेरै जस्तोले कस्तो हुन्छ भने ए अब त मैले भुक्तानी नै पाउँदिनँ होला, म मेरो व्यवसाय नै डुब्छ होला भन्ने जस्तो गरी एकदम आत्तिएको, अतेसिएको हो, त्यो किसिमको अवस्था हुन्छ। मैले यसको लागि एउटा उदाहरण, एकदम सरल उदाहरणबाट यहाँ हजुरहरूको अगाडि उल्लेख गर्छु। अहिले म एउटा जुन क्षेत्रमा काम गर्छु त्यो क्षेत्रमा चाहिँ एउटा राम्रा खेलाडीहरूले पुरस्कार पाउँछन्, भनेको एकदम राम्रो पुरस्कृत हुने खेलाडीहरू उनीहरूले जितेपछि पुरस्कार पाउँछ, त्यो राज्यले दिने पुरस्कार हो। तर त्यो राज्यले पुरस्कार दिँदाखेरि चाहिँ कहिलेकाहीँ बजेटको सीमा हुन्छ, त्यो विनियोजित बजेटले कहिलेकाहीँ नपुग्न सक्छ, थप बजेट नआएको हुनसक्छ। यो व्यक्तिले पाउने त हो, तर त्यो अब कुनै कारणले गर्दाखेरि चाहिँ मैले यो एक दिन दुई दिन छुटेँ भनेदेखि सधैँभरि पो पाउँदिनँ कि भने जस्तो किसिमले कहिलेकाहीँ त्यो चिन्ता हुँदो रहेछ। पाउनेलाई त त्यति चिन्ता हुँदो रहेछ भने फ्रिज हुने अथवा अर्को वर्ष दायित्व नसर्ने अथवा अर्को वर्ष जिम्मेवारी नसर्ने व्यावसायिक क्षेत्रहरूले चिन्ता गर्नुपर्ने एकदमै स्वाभाविक रहेछ। त्यसैले अहिले कतिपय हामीले अब अलिकति गलत मनोवृत्तिबाट काम गर्नुभएको अथवा काम सही तरिकाले नगर्नु भएको व्यवसायीहरूको कुरा त होइन, तर आफूले काम गरिसकेका व्यवसायीहरूले चाहिँ ओहो मेरो आजभन्दा भोलिभन्दा भन्दा भन्दै मेरो यो वर्ष भुक्तानी नै हुँदैन कि, मेरो अर्को व्यावसायिक लस पो हुन्छ कि, अथवा मलाई आर्थिक भार पर्छ कि भनेर यो किसिमको चिन्ता पनि उत्तिकै हुँदो रहेछ। त्यसैले हामीले मैले दुईवटा सन्दर्भ आज छलफल गर्नुपर्नेको तीनवटा प्रभाव हुँदो रहेछ। प्रभावमध्ये पहिलो प्रभाव हामीले खर्च गर्ने रकमको सही सदुपयोग हुने गरी खर्च गर्यौँ कि गरेनौँ भन्ने हुँदो रहेछ।
अर्को चाहिँ सेवा दिनेले आफूले सेवा दिए बापत समयमा आफूले मूल्य पाउँछु वा पाउँदिनँ र म व्यवसायबाट अथवा आफ्नो कामको लागि डुब्छु वा डुब्दिनँ अथवा मलाई घाटा लाग्छ वा लाग्दैन भन्ने हुँदो रहेछ भने तेस्रो डाइमेन्सन हुँदो रहेछ। त्यो तेस्रो डाइमेन्सन चाहिँ अहिले यसरी गरिने सबै खर्चहरू सार्वजनिक हितका लागि हुन्छन् हो। त्यसको लागि चाहिँ यो गरिएको कारोबार अथवा प्राप्ति गरिएको विषय अथवा भुक्तानी गरिएको विषयले उचित सेवा प्राप्त हुने भयो कि भएन, प्राप्त भयो कि भएन, यो तीनवटा यसरी यसको प्रभावको रूपमा रहँदो रहेछ। हो, यसै सन्दर्भमा आज हामीले विषयहरूको बारेमा मन्थन गर्ने र अनि छलफल गर्नु आवश्यक छ। अब यसको साथमा विभिन्न प्रश्नहरू छन्, ती प्रश्नहरूको सन्दर्भलाई पनि हामी केलाउँदै जान्छौँ। अब यसमा चाहिँ हामीले अलिक बढी ध्यान दिनुपर्ने र बुझ्नुपर्ने विषय चाहिँ के रहेछ भने यो हामीले नागरिक सबलीकरणको क्षेत्रमा हामी काम गर्छौँ, म त चाहिँ एडभोकेट हो अथवा म चाहिँ अभियन्ता हो भनेर भन्ने संस्थाहरू एकदमै धेरै देखिन्छन्। तर ती संस्थाहरूको उचित समयमा उचित तरिकाले उचित प्रक्रियाबाट चाहिँ त्यो प्रश्नहरू उठिएको र वातावरण बनेको हो वा होइन भनेर पनि विषयवस्तु बुझ्नका लागि यसले मद्दत गर्छ। त्यस्तै गरी हामीले जुन किसिमले चाहिँ एकदम विभिन्न विषयहरूलाई उठान गर्छौँ र अनि त्यसपछि आफूले प्रस्तुत गर्छौँ, त्यो प्रस्तुत गर्ने विषयवस्तुहरूमा पनि यथार्थताको धरातलमा जानुपर्ने हुन्छ। यहाँनिर उपयोगी क्षेत्रहरूका लागि मैले एउटा उदाहरणको रूपमा राख्न चाहन्छु। त्यो उदाहरण के भने जस्तो असारमा मात्रै किन बढी प्रतिशत खर्च हुन्छ भनेर भन्ने विषयमा धेरै जस्तोले एउटा आफूले चाहिँ त्यसलाई कभर गर्नु पर्यो अथवा त्यसको जस्टिफाई गर्नु पर्यो अथवा त्यो चाहिँ उचित हो भनेर भन्नु पर्यो भनेदेखि एउटा तर्क दिने गरेको सुनिन्छ। त्यो तर्क के भने काम पहिल्यै भएको छ, भुक्तानी मात्रै पछि रिलिज भएको हो भन्ने तर्कहरू पनि यदाकदा निकै नै सुनिन्छ। अब यो सुनिएको सन्दर्भ र भन्ने गरिएको सन्दर्भलाई हामीले ध्यान दिनुपर्छ कि त्यसरी पछिल्लो चरणमा भएको काम चाहिँ पहिले नै भएर लामो समय रोकिएकै हो अथवा त्यो चाहिँ त्यसको कामको सिर्जना नै पछिल्लो समयमा मात्रै भएको हो, यो कुरामा ध्यान दिनुपर्छ। त्यसपछि यसले फेरि अरू सब क्वेसन्सहरू क्रिएट गर्छ। त्यो सब क्वेसन्सहरू भनेको के भने लामो समय त्यो भुक्तानी हुन सकेको थिएन भनेदेखि नहुनुको कारण त्यसले गर्दाखेरि फेरि अर्को जोखिमताको आकलन गर्छ, अर्को प्रश्नहरू खडा गर्छ। हो, यसकारण हामीले अलिकति यस्ता विषयवस्तुहरूको मिहिन विश्लेषण गर्दाखेरि केही सीमित कारणहरू र केही नियन्त्रण गर्न नसकिने अवस्थाहरू भएको बाहेक यस्ता प्रश्नहरूले हामीलाई जोखिमता नै बढी आकलन गर्छ। हो, यो विषयमा पनि हामीले ध्यान दिनुपर्छ। अब मैले यसलाई थ्योरिटिकल एस्पेक्टको कुरा नगरिकन एउटा सन्दर्भ र विषयलाई यहाँ उल्लेख गर्छु र धेरैको प्रश्न पनि असारमा किन बढी खर्च हुन्छ र त्यसले चाहिँ त्यसलाई सधैँभरि हरेक वर्ष रोक्नका लागि के गर्नुपर्छ भन्ने सन्दर्भ छ। त्यसैलाई आधार मानेर एउटा आधार हेरौँ। अब चालु वर्षको आजसम्मकै अवस्थालाई हेर्ने हो भनेदेखि अब चालु वर्षमा यो चालु खर्चतर्फ चालु र पुँजीगतलाई मैले दुई किसिमले छुट्याएर यहाँनिर हजुरहरूको अगाडि उल्लेख गर्छु। त्यसको कारण छ। के कारण भने अब चालु खर्चमा जति विनियोजन भएको हुन्छ त्यसको खर्चको प्रतिशत र यसको बढोत्तरी हेर्दाखेरि हरेक महिना लगभग लगभग यो हिसाबले अगाडि गइरहेको छ। यो हिसाबले अगाडि गइरहेको भनेको प्रत्येक वर्ष एक समानले नै खर्च भएको देखिन्छ। प्रत्येक वर्ष एक समान, प्रत्येक महिना एक समानले खर्च भइरहेको देखिन्छ। अब यहाँ आएर जेठमा आएर हेरौँ। जेठमा आएर हेरेपछि जेठ र यो असारको यति बिचको अवधि, यो बिचको अवधि भनेको आज 20-22 गतेसम्मको कुरा गरौँ, आज 22 गतेसम्मको हो। यो 22 गतेसम्मको खर्चको प्रवृत्ति पनि यही एक समानको छ। अब हामीसँग जम्मा 3 दिन बाँकी छ। 3 दिन बाँकीमा हामीले यो बिचको भाग खर्च गर्नुपर्नेछ। यो बिचको भाग खर्च गर्नुपर्नेछ। अर्थात् हामीले समग्रमा एक महिना असार महिनालाई नै हेर्ने हो भने यहाँदेखि जम्प भएर यति बढी यहाँनिर चाहिँ भर्टिकल हुनुपर्नेछ, लामो यात्रा पुरा गर्नुपर्नेछ। तर यो लामो यात्रा पनि यसो हेर्दाखेरि झन्डै झन्डै यहाँसम्मको अवस्था हेर्ने हो भनेदेखि हामीले बरु केही बाँकी खर्च गर्न सक्दैनौँ होला, तर हरेक महिना चाहिँ हाम्रो खर्च गर्ने क्षमता उस्तै उस्तै देखिन्छ, उस्तै उस्तै देखिन्छ। अब यहाँ जहाँनिर ग्याप हुन्छ त्यो ग्याप भएको चाहिँ विकासात्मक कार्यहरू भनेको त्यो चालु खर्चभित्र पनि विकासात्मक कामहरूको ग्याप जस्तो देखिन्छ। अर्थात् हामीसँग यो हरेक महिना हाम्रो आवश्यकता र हाम्रो क्षमता उस्तै उस्तै जस्तो देखिन्छ। यो फिगरलाई हामीले यसरी बुझ्न सक्छौँ। अर्थात् पछिल्लो चरणमा पनि हामीलाई म्यानेज गर्नका लागि यसलाई एकदमै एक्स्ट्रा बर्डन हुने गरी नियन्त्रण गर्न नै नसकिने, हाम्रा क्रियाकलापहरू हामीले गरिरहेका कामहरू नियन्त्रण गर्न नै नसकिने, अन्तिममा नहुन पनि सक्छ है भन्ने यसले इन्डिकेट गर्छ। अब अर्कोतिर पुँजीगतको हेरौँ अब यसलाई। अब पुँजीगतमा चाहिँ यस्तो भन्दैन। किन पुँजीगतमा यस्तो भन्दैन भने यसलाई पुँजीगत खर्चको प्रतिशतको हिसाबले हेर्ने हो भने यो एकदम भनेको धीमा गतिबाट अगाडि बढेको थियो। अगाडि बढेको पनि एकदम फ्लक्चुएट तलमाथि तलमाथि जस्तो छैन, एक किसिमले एकनासले अलिअलि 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 गर्दै अगाडि बढेको छ। अनि अब यो चाहिँ 20 दिनको बिचमा, असारको 20 दिनको बिचमा पनि एक किसिमको धीमा गतिमा अगाडि बढेको छ र झ्याप्पै माथि अब यदि चाहिँ पुरै खर्च हामीले प्लान अनुसार खर्च गर्ने हो भने यहाँसम्म पुग्नुपर्ने हो। तर अब यो 40% यहाँसम्मको अहिले जेठ मसान्तसम्मको हिसाबले हेर्दा 40देखि यो बिचमा 60% ग्याप छ। अब यहाँ हामीले समग्रमा 11 महिनामा 40% खर्च गर्नका लागि हामीलाई म्यानेज गर्ने हाम्रो क्यापेसिटी र एक महिनामा 60% खर्च गर्ने क्यापेसिटी खर्च गर्नु पर्यो भनेदेखि हाम्रो क्यापेसिटीभन्दा ड्रास्टिक चेन्ज त हुँदैन भनेपछि हो यही कुरालाई हामीले यहाँ आकलन गर्नुपर्ने हुन्छ। त्यसैले अब यहाँदेखि यो अहिलेको क्रमले के देखाउँछ भने अहिलेसम्म चालु वर्षको यो अवस्थासम्म हेर्दाखेरि हामी नियन्त्रित छौँ, तर हामीले सोचे जस्तो खर्च चाहिँ गर्न सक्दैनौँ। सोचे जस्तो खर्च भनेको सोचे जस्तो खर्च यहाँ पुग्नका लागि चाहिँ यो ड्रास्टिकली अगाडि बढ्नुपर्छ। अब यो त्यति अलिकति पहिलाको भन्दा गति बढी त छ, तर ड्रास्टिकली अगाडि बढ्ने अवस्था हो वा होइन। अब बाँकी अवधिमा यो अब 3 दिनका बिचमा यो फिगर कहाँसम्म पुग्छ त्यसले हामीले के आकलन गर्नुपर्छ भने हामीले यसमा चाहिँ नियन्त्रित क्रियाकलापहरू गर्न सकेनौँ अथवा हामीले चाहिँ एउटा वाञ्छित सीमामा जस्तो अब यो यसलाई 60%सम्म गरियो भनेदेखि यो हामीले रेगुलर क्यापेसिटीभन्दा डबल क्यापेसिटीमा चाहिँ हामीले कन्ट्रोल मेजर्सहरूको काम गर्नुपर्छ भनेर भन्ने सम्म बुझिन्छ। 60%सम्म खर्च गरियो भने त्योभन्दा माथि खर्च गरियो भनेदेखि चाहिँ हामीले कन्ट्रोल फिचरमा हाम्रो क्षमता छ त, त्यसलाई सँगै तुलना पनि गर्नुपर्छ त भनेर यहाँनिर हामीले विचार गर्नुपर्ने हुन्छ यस्तो। त्यसकारण पुँजीगत खर्चको विषयमा चाहिँ कार्यान्वयनको अवस्थाले प्रश्नहरू खडा गर्छ, यो फिगरले त्यस्तो खडा गर्छ, तर जति चालुमा चाहिँ त्यति धेरै खडा गर्दैन। त्यो चालुमा त्यति धेरै नियन्त्रित हिसाबले यदि हामीले व्यवस्था इन्टरनल कन्ट्रोल सिस्टमहरू ठिक गऱ्यौँ भनेदेखि त्यति धेरै बढी प्रश्नहरू खडा गर्दैन, त्यस्तो देखिन्छ। र अर्को चाहिँ हरेक वर्ष हाम्रो खर्चको हिस्सा त कमै देखिने भयो, यो वर्ष पनि कमै देखिने भयो, त्यत्रो धेरै माथि त जान सक्ने सम्भावना देखिएन। यसले गर्दाखेरि हाम्रो चाहिँ यो बर्षान्तको खर्च एकातिर हुने भयो, अर्कोतिर चाहिँ खर्च नै समग्रमा नहुन सक्ने सम्भावना पनि उत्तिकै देखिन सक्ने भयो। अहिलेको यो अवस्था यस्तो देखिन्छ। अब 2 दिन पछाडिको 3 दिन पछाडिको सिनारियो हामी यसलाई फेरि तुलना गर्न सक्छौँ। अब यो चाहिँ सङ्घ प्रदेशहरूको सबैको अवस्था झन्डै झन्डै उस्तै उस्तै हो, त्यति धेरै अन्तर छैन, आफ्नो आकार जस्तो छ त्यस्तै मात्रै हो, कुनै कुनैको अलिकति घटी बढी छ, नभएदेखि सबैको समग्र अवस्था उस्तै उस्तै छ। अब यो सिनारियोले वित्तीय जोखिम आकलन किन आकलन हुन्छ यस्तोमा, अब आजको कन्सर्न यहाँनिर हो, यो सन्दर्भबाट हेर्नुपर्ने हुन्छ। अब यो आकलन गर्दाखेरि हामीले पहिला हामी सबैलाई थाहा छ वित्तीय जोखिमको कुरा गर्दाखेरि जम्मा 4 किसिमका जोखिमहरू हुन्छन्। त्यसलाई हामीले मूलतः 3 किसिमका इनपुट रिस्क, प्रोसेस रिस्क र रिजल्ट रिस्क भनेर भन्छौँ। यो कन्ट्रोलेबल हो। र अनि चौथो कुरा चाहिँ यो आचरणको विषय हो। त्यसकारण अर्कोलाई चाहिँ रिस्क इन करप्सन भनेर भनिन्छ अथवा फिस्कल डिसिप्लिनको रिस्क भनिन्छ। यस्तो 4 किसिमकाहरू हुन्छन् यस्तोमा। अब यो अन्तिम अवस्थामा हुने खर्चहरूमा यो चारवटा विषयलाई एनालाइसिस गरौँ। चारवटा विषयलाई एनालाइसिस गर्दाखेरि पहिलोमा इनपुट रिस्क किन हुन्छ भने प्रयोग यसमा चाहिँ कस्तो हुनसक्छ भन्दा प्रयोग भएको सामग्री आदि सामग्री हुनसक्छ, त्यस्तै गरी अरू खालका इनपुट्सहरू हुन सक्छन्। ती इनपुट्सहरू चाहिँ उचित भयो कि भएन भनी जाँच हुन र यकिन हुन सके कि सकेन, जाँच हुनुपर्छ, यकिन हुनुपर्छ। त्यो जाँच र यकिन हुनका लागि चाहिँ हामीले गर्न सके सकेनौँ। जस्तो यसमा चाहिँ उदाहरणको लागि मेटेरियल एप्रोप्रिएट छ कि एप्रोप्रिएटली प्रयोग भएको हो कि होइन, त्यो मेटेरियलहरूको चाहिँ परीक्षणहरू सही तरिकाले गरेर त्यस्तो हामीले कन्ट्रोल गर्न सक्यौँ सकेनौँ, यस्ता विषयहरू हुन सक्छन्। यदि एकैचोटि अन्तिममा सबै कुरा ओभर बर्डन भएर काम हुने भयो भनेदेखि यस्तोमा इनपुट चाहिँ उचित हुन सक्ने सम्भावना कमजोर हुन्छ। जस्तो मैले अब पछिल्लो चरणमा हाम्रो केही प्रदेश र स्थानीय तहको सरहरूले काम गराउनेहरूले भन्दै हुनुहुन्थ्यो, अहिले हालसालैकोमा सबैतिर एकैचोटि काम भएको छ। एकैचोटि काम भएको हुँदाखेरि यो सामान दिनेले पनि राम्रो सामान दिन सकेको छैन, मूल्य पनि उचित छैन, तर त्यसपछि पनि जस्तो भयो भने पनि त्यसलाई अब गुणस्तरीय वस्तु प्रयोग गर्न चाहिँ हामीले अब नभएदेखि त्यही पनि पाइँदैन भनेर पनि प्रयोग गर्नुपर्ने अवस्था भइरहेको छ भनेर यस्तो किसिमको कुराहरू गर्नुहुन्थ्यो भनेपछि गर्नु भइरहेको अवस्था देखिन्छ। त्यस्तै गरी त्यसलाई चाहिँ नियन्त्रण गर्ने इनपुटहरू ठिक भयो कि भएन भनेर नियन्त्रण गर्ने ह्युमन रिसोर्सलाई पनि ओभर बर्डन भएर त्यो ठिक हो कि होइन भनेर यकिन गर्न सकियो कि सकिएन भन्ने प्रश्न चाहिँ यो इनपुटमा हुन्छ। अनि त्यस्तै गरी प्रोसेसमा चाहिँ अब काम सही तरिकाले गराइयो कि गराइएन अनि यसको चाहिँ विश्वास गर्ने आधार भयो कि भएन भनेर विचार गर्नुपर्ने हुन्छ। अब यसको उदाहरणको रूपमा मैले दुईवटा उदाहरण दिन चाहन्छु। जस्तो अब गएको वर्ष यो मध्य प्रदेशको सप्तरी जिल्लाको एउटा प्रदेश अन्तर्गतको कार्यालयको काम चाहिँ ढलान मात्रै भएको थियो, ढलान मात्रै भयो र तर ढलान भएर त्यसको मूल्याङ्कन हुन सकेन अनि त्यो बिल पेमेन्ट भएन भनेर दबाबको कारणले गर्दाखेरि अब विभिन्न मानवीय क्षतिसहितको अवस्था सिर्जना भयो। हो, यस्तोमा बिल बनाउँदाखेरि अब हामीले चाहिँ जस्तो कुनै भवन बन्यो भनेदेखि त्यस्तोमा ढलान भयो, अब ढलान भएपछि त्यो के मेजर पेएबल भयो त, भनेको पे गर्नलाई योग्य भयो त भन्ने विषय हुन्छ। पेएबलमा चाहिँ इनपुटसँग सम्बन्धित हिसाबले चाहिँ इनपुट चाहिँ प्रयोग भयो, अब प्रोसेसिङ पनि केही गरियो, तर त्यो इनपुट ठिक भएको थियो कि थिएन, त्यो प्रोसेस उचित भयो कि भएन भनेर त्यसलाई हेर्ने र पुष्ट्याइ गर्ने टाइम नै बाँकी हुन्छ। त्यस्तो अवस्थामा त्यो चाहिँ काम भुक्तानी योग्य अथवा काम स्वीकार योग्य हुँदैन। त्यसैले अन्तिम अवस्थामा यो प्रक्रियाको बारेमा यहाँनिर हामीले निकै सचेत हुनुपर्छ। त्यस्तै गरी म अर्को एउटा उदाहरण दिन्छु। यो एउटा उदाहरण चाहिँ के भने केही समय अगाडि यो इलाममा जाने यो फिकल भनेको कन्यामको क्षेत्रमा चाहिँ सडक पिच भएको थियो। त्यो पिच अलमोस्ट डिजेस्टर असारमा भएको थियो र अनि साउनमा चाहिँ अलमोस्ट ती पिचहरू चाहिँ भत्किएका थिए। ठिकै छ, कामहरू गर्दाखेरि कमजोरी हुनसक्छ, तर अनि त्यसपछि चाहिँ त्यहाँनिर के भनाइ आएको र अनि काम गराइएको अवस्था देखिएको थियो भने यो त डिएलपी पिरियड अथवा त्रुटि सच्याउने अवधि छ, अब यो त्रुटि सच्याउने अवधि अनुसार व्यवसायीले गरिहाल्छ नि अथवा गराइहालिन्छ नि भनिएको थियो। अब यहाँनिर बुझ्नुपर्ने कुरा के भने समग्रतामा एका दुईमा केही अरू फरक कारणले त्रुटि आउनु बेग्लै भयो, तर यो काम स्वीकार जस्तो त्यो पिच गर्दाखेरिको अथवा त्यो काम चाहिँ जे काम गरायो त्यस्तै ग्राभेल होला, अरू त्यस्तै गरी चाहिँ रिटेनिङ वालहरू लगाइएको होला। अब यहाँनिर चाहिँ त्यो त्रुटि आउनुभन्दा अगाडि त्यो जतिखेर स्वीकार गरियो, स्वीकार गर्दाखेरि चाहिँ त्यसको आधारभूत विषयवस्तुहरू यकिन गराइएको भएको थियो कि थिएन भन्ने चाहिँ प्रश्न मूल रूपमा प्रश्न आउनपर्छ, प्रश्न आउँछ, आउनपर्छ। अनि यदि त्यो प्रश्न आयो र त्यो प्रश्न चाहिँ सही हुँदा हुँदै जस्तो अब आफूले गरिएको प्रोसेसिङ करेक्ट थियो, आफूले गरेको इनपुट पनि करेक्ट थियो र तत्कालीन अवस्थामा स्वीकार्य अवस्थामा प्राप्त भएको नतिजा चाहिँ नतिजाको गुणस्तर स्वीकार्य गुणस्तरको थियो, अर्थात् टेस्ट रिपोर्टहरू यस्तो यस्तो विषयवस्तुहरूले चाहिँ स्वीकार्य अवस्थामा प्राप्त भएको थियो। तर पछि अन्य कारणले अथवा आफूले नसोचेको कारणले अथवा काम गर्दै जाँदाखेरिको आफूले प्रोसेसिङ कन्ट्रोल मेजर्स जुन राखिएको थियो त्यो राखिएको विषयभन्दा केही फरक वा अन्य कारणले गर्दाखेरि त्यो त्रुटि आएको थियो भनेदेखि त्रुटि सच्याउने भन्ने आकर्षित हुन्छ। नभएदेखि त्यो चाहिँ काम नै गलत काम स्वीकार गरेको भन्ने अर्थ अथवा गलत काम स्वीकार गरिएको भनेर बुझ्नुपर्छ। यसका लागि मैले यहाँनिर कानुनको एउटा ठाउँ पनि भने कार्य स्वीकार प्रतिवेदन तयार गर्नुपर्छ। काम सम्पन्न काम गराइसकेपछि कार्य स्वीकार गर्ने प्रतिवेदन तयार गर्नुपर्छ। त्यो स्वीकार गरिसकेपछि मात्रै अन्तिम भुक्तानी हुन्छ भनेर भनिएको हुन्छ। त्यसैले हामीले यो कामको अन्तिम पिरियडमा यो प्रक्रियागत हिसाबले यो जोखिम चाहिँ जति झन् भिडभाड भयो यो जोखिम बढ्न सक्छ यो। अनि त्यस्तै गरी नतिजाको लेभलमा काम ठिक भयो वा भएन यसको जाँच परीक्षण सहितको प्रयोगको अवस्थामा पुग्यो कि पुगेन, प्रयोगको अवस्थामा पुग्नुपर्छ। नतिजाले भनेको यो चाहिँ अब प्रयोगको अवस्थामा पछि पुग्छ भनेर चाहिँ यसको नतिजाको जोखिम नियन्त्रण हुँदैन। या योभन्दा अगाडि विभिन्न हिसाबले अरू अरू श्रृङ्खलाहरूमा यसको बारेमा कुराकानी गरिएको छ। यहाँनिर चाहिँ हामीले यो अन्तिममा हुने जोखिम यस्तो हुन्छ, मैले यसको विषय सन्दर्भलाई आधार मानेर हामीले हाम्रो कुराकानीहरू गर्नुपर्ने हुन्छ। अब यो चौथो विषय चाहिँ 1, 2, 3 को विषय कन्ट्रोलेबल हो, यसलाई मापन गर्न सकिन्छ। तर चौथो विषय चाहिँ कन्ट्रोलेबल हुँदैन। यतिखेर यो कन्ट्रोलेबल हुँदैन, यसमा चाहिँ यो आचरणले अथवा अनुशासनले नै काम गर्छ। यसमा दबाब जन्य विषयवस्तुहरू बढी हुन्छन्। यो वित्तीय जोखिम किन अन्तिममा चाहिँ यस्तो हुन्छ भन्ने मूलभूत रूपमा चाहिँ यो चारवटा विषयको यी सन्दर्भहरू रहन्छन्। त्यसैले वित्तीय व्यवस्थापनमा भन्ने गरिन्छ र मान्ने गरिन्छ कि लेट एप्रोप्रिएसन, लेट भनेको मतलब पार्टिसिपेटिभ तरिकाले एप्रोप्रिएसन भएन भनेदेखि त्यो जोखिम हुन्छ र अनि लेट एक्सपेन्डिचर भयो भने त्यो जोखिम हुन्छ भनेर जोखिमका लागि त्यो चाहिँ त्यसले रिस्कको लेभल चाहिँ रेड लेभलमा अथवा हाई रिस्कको लेभलमा पुर्याउँछ भनेर भन्ने गरिन्छ। त्यसकारण त्यो चाहिँ एउटा फन्डामेन्टल विषय भएको कारणले गर्दाखेरि हामीले यहाँ यो चारवटा विषयका यी सन्दर्भहरूलाई हामीले ध्यान दिनुपर्छ। अब त्यसो भएदेखि वित्तीय अनुशासन पालनको चुनौती चाहिँ के हुन्छ त भनेर भन्दाखेरि चाहिँ अब यसमा अब हामीले यो यसलाई अब मैले यसलाई धेरै अरू कुराहरू गरिनँ, मैले पहिले नै गरेँ, म अन्तिमको मात्रै भन्छु। यसका लागि को कोलाई जिम्मेवारी र जवाफदेही बनाउनु पर्ने हो, जिम्मेवारी र जवाफदेही बनाउनु पर्नेहरूलाई जिम्मेवारी र जिम्मेवार बनाउन सकियो कि सकेन, जवाफदेही बनाउन सकियो कि सकेन, यो कुरालाई हामीले ध्यान दिनुपर्छ। यसमा दुईवटा पार्टहरू हुन्छन्, एउटा कानुनले चिनेका, एउटा कानुनले नचिनेका। कानुनले नचिनेकालाई जिम्मेवार बनाउन खोजेर त्यो जिम्मेवारीबाट हामीले वित्तीय जोखिम कम गर्न सक्दैनौँ। यो विषयलाई मैले यहाँनिर अलिकति इन्डिकेट गर्न खोजेको। त्यस्तै गरी हामीले पारदर्शिताका लागि यो लेट पिरियडमा भएको कामहरूको लागि पारदर्शिता गराउनका लागि काम गर्न सक्यौँ कि सकेनौँ अथवा सक्छौँ कि सक्दैनौँ भन्ने विषय पनि यहाँनिर रहन्छ। मैले यसलाई पनि यतिमा मात्रै इन्डिकेट गरेँ। अब यहाँ चाहिँ दुईवटा विषयहरूलाई हामीले प्रभावित गर्ने विषय हुन्छ, एउटा पारदर्शिताको सूचक, एउटा चाहिँ वित्तीय पारदर्शिताको सूचक र अब योसँग सम्बन्धित कामहरू भएका हुन्छन्। यसलाई पनि मैले त्यति धेरै हाइलाइट गर्दिनँ, तर हजुरहरूले हामीले काम गर्दाखेरि यो विषय, यति विषयलाई पनि यहाँनिर याद गर्नुपर्छ। अब यहाँ चाहिँ केही प्रश्नहरू र सुझावहरू छन्, यो विषयमा छलफल आवश्यक छ। पहिला के भने के गर्ने भन्ने कुरा थाहा हुन्न अनि कसरी ठिक हो भनेर जिम्मा लिन सकिन्छ भनेर आज अलि यो प्रश्न चाहिँ अलि फरक फरक हिसाबले अलि धेरैले यो प्रश्नहरू गर्नुभएको रहेछ। कि अब के गर्ने भन्ने कुरा थाहा हुन्न अनि कसरी ठिक हो भनेर जिम्मा लिन सकिन्छ, यो अन्तिममा हामीलाई परेको अप्ठ्यारो यो छ भनेर मैले यहाँ धेरैजनाको प्रश्नहरूलाई समराइज गरेको। अब के गर्ने भन्ने कुरा थाहा हुन्न भनेको चाहिँ यसरी गरिएका कामहरू अब यहाँ हजुरहरूले भन्ने र यहाँ आएका छलफलमा आएका विषयवस्तुहरू के हुन् भने अब काम चाहिँ सम्पन्न भयो भनेर भनिएको हुन्छ अथवा भनिन्छ, त्यसलाई भेरिफाई गर्नका लागि समय कम भयो भन्ने नै प्रश्न बढी देखिँदो रहेछ अन्तिममा। अब भनेपछि भेरिफाई गर्नलाई समय कम भयो अथवा भेरिफाई गर्न म विश्वस्त हुनका लागि मैले भ्याइनँ अथवा मलाई भिड भयो, मैले सबै हेर्न सकेको छुइनँ भनेपछि हो यो विषय चाहिँ यो विषयले जोखिम बढ्ने रहेछ। त्यस्तो अवस्थामा हामीले कसरी जिम्मा लिने भनेर भनेपछि अब यो जिम्मा त भुक्तानी गरेपछि जिम्मा त लिनै पर्छ अथवा काम स्वीकार गरेपछि जिम्मा त लिनै पर्छ। अब यस्तो अवस्थामा हामीले सब सिस्टमहरू डेभलप गर्नुपर्छ। सब सिस्टम भनेपछि हामीले सब सिस्टम भनेको कस्तो हो भने अब जस्तो अरू चाहिँ उपसमितिहरू बनाउने, अनि टिमहरू मोबिलाइज गर्ने, अनि भेरिफाई भनेको जाँच गर्न अथवा भेरिफाई गर्नका लागि जानेको व्यक्तिहरूको सहारा सहयोग लिने, त्यसलाई फर्मल्ली लिने, हो यस्तो सब सिस्टमहरू चाहिँ हामीले भेरिफाई गर्नुपर्छ। अनि त्यस्तै गरी कहिले कुनै कुनै विषयवस्तुहरूमा यकिन हुनलाई अझै पनि गाह्रो छ र भेरिफाई गर्न सकिएको छैन भनेदेखि यो कुरा यो हिसाबले ठिक छ भनेर हामीले ठिक भएको यो यो कुरा ठिक छ, यसमा यो यो कुरा चाहिँ मिलेको छ भनेर इनिसिएटरबाट नै अथवा पहिलो बिन्दुबाट नै जाँच सूची प्रमाणित गरेर लिने र अनि त्यो जाँच सूची प्रमाणित गरेर लिइसकेपछि त्यो जाँच सूची मार्फत तहगत जिम्मेवारी क्रिएट गर्दै जाने, यसरी गर्न सकिन्छ। तर अब थाहा नै छैन भनेर आँखा चिम्लिएर चाहिँ कुनै पनि काम गर्न हुँदैन। अनि अर्को चाहिँ काम गर्नै दबाब छ, रोक्न कसरी भन्नुभएको छ। अब दबाबको कुरा त अहिले म अर्को एउटा अनुरोध गर्नुपर्ने छ, त्यो अनुरोध गर्ने विषयमा म कुराकानी गरौँला। अनि जोखिम जान्दा जान्दै काम गर्नुपर्ने बाध्यता रह्यो, अरूलाई जोखिम सार्न सकिन्छ कि सकिँदैन भनेर यस्तो त भन्नुभएको छ। भनेपछि जोखिम जान्दा जान्दै यहाँ दुईवटा प्रश्नहरू भए। जोखिम जान्दा जान्दै काम गर्नुपर्ने बाध्यता रह्यो भन्ने विषय चाहिँ स्वीकार्य भएन, त्यो स्वीकार्य भएन।
जोखिम जान्दा जान्दै काम गर्नुपर्ने बाध्यता भन्ने कुरालाई चाहिँ यसलाई त एभोइड नै गर्नुपर्छ र जुन कुनै हिसाबले पनि एभोइड गर्नुपर्छ। अनि अरूलाई जोखिम सार्न सकिँदै सकिँदैन भन्दाखेरि अरूलाई जोखिम सार्न भनेको कानुनले चिन्नेर, अब यहाँ चाहिँ खरिद आर्थिक विषय र खरिद निर्णयसँग सम्बन्धित विषय भन्ने एउटा भिडियो छ। त्यो भिडियोमा हजुर हामीले के हेरौँ भने यो चाहिँ कसलाई जोखिम सार्न मिल्छ, कसलाई जोखिम सार्न मिल्दैन, अनि कानुनले चिन्ने र कानुनले नचिन्ने भनेर मैले अगाडि भनेको थिएँ। हो, यो दुईवटा विषयका आधारमा चाहिँ सार्न सकिन्छ वा सकिँदैन भनेर हेर्नुपर्छ। त्योभन्दा बाहेक अरू चाहिँ यत्तिकै जिम्मेवारी सारिएको, अरूले भनिएको, अरू कमिटीबाट मार्फत निर्णय गरेको भनेर कानुन नचिनिएको निकायहरूले लाई जिम्मेवार बनाउन चाहिँ सकिँदैन। त्यसरी जिम्मेवारी चाहिँ सर्दैन भन्ने मैले यो विषयमा अलिकति यसरी अनुरोध गर्न चाहेँ। अनि अर्को, हाम्रा कानुनहरू धेरै अप्ठ्यारा भए पछि के के व्याख्या हुन्छ, यसबाट काम गर्न गाह्रो भयो, के गर्न सकिन्छ भनेर भन्नुभएको छ। यसमा केही सत्यता पनि छ र अनि धेरै विषयहरू चाहिँ अब अप्ठ्यारा भए पछि के व्याख्या हुन्छ भनेर भन्ने भन्दा पनि पहिला चाहिँ आफूले सरल तरिकाले जे खोजिएको छ, खोजिएको विषयवस्तुहरूलाई एक किसिमले जाँच सूची जस्तो गरी त्यसलाई सरल हिसाबले चाहिँ यो भनेको यो हो, यो भनेको यो हो, त्यसकारण यो काम गर्दाखेरि यसरी काम गरेँ भनेर आफूले त्यसलाई सरल हिसाबको मात्रै आफूले व्याख्या गरेर सरल हिसाबको जस्टिफाई राखेर मात्रै काम गर्ने अभ्यास गर्नुपर्छ। अनि कहिलेकाहीँ अब कुनै कुनै विषयवस्तुहरूमा चाहिँ दोहोरो अर्थ लाग्ने खालका कानुनी प्रावधानहरू भएकोले त्यस्तो त्यस्तो विषयहरूमा चाहिँ पछि हुने व्याख्याहरूमा अलिअलि फरक पर्ने त्यस्तो देखिन्छ। जस्तो उदाहरणको लागि यो समयमा काम भएन, अनि त्यसपछि समयमा काम भएन, यसको लागि समयमा काम गर्नका लागि चाहिँ मैले यो काम स्वीकार गरेँ, सस्तो पनि थियो त्यसकारण स्वीकार गरेँ भनेर भनिएकोमा एउटा व्याख्या के हुनसक्छ भने अब कम्प्लिटली टेक्निकल्ली योग्य नभएकोमा स्वीकार कसरी गरिस् भनेर पछि व्याख्या हुने पनि एकातिर हुनसक्छ। अनि अर्कोतिर चाहिँ अब कहिलेकाहीँ अब काम गरिएन, यो टेक्निकल्ली एकदम ठ्याक्कै यस छैन अनि यस नोमा यस छैन अनि मैले स्वीकार गरिनँ भनेर भनिएकोमा त्यस्तोमा चाहिँ अब यो चाहिँ सार्वत्रिक रूपमा फरक नपर्ने सानातिना त्रुटि मात्रै भएको हो भनेर व्याख्या नगरेर किन चाहिँ योभन्दा कम भ्यालुमा अथवा समयमा काम गरिनस् भनेर अर्को पक्षले व्याख्या गर्ने सम्भावना पनि कहिलेकाहीँ हो, यस्तो हुन सक्छ, हुने अवस्था आउँछ। त्यसकारण त्यस्तो अप्ठ्यारोलाई चाहिँ हामीले यो प्रश्नमा स्वीकार्य प्रश्नको रूपमा लिनुपर्छ। नभएदेखि चाहिँ अरू विषयले यसलाई त्यति धेरै अस्वीकार्य भनेर हेर्नु हुँदैन। कानुन अप्ठ्यारो वा सजिलो छ त्यसरी सोच्न हुँदैन। कानुनमा जे प्रक्रिया भनिएको छ त्यसलाई घुमाउरो हिसाबले व्याख्या नगरिकन सरल हिसाबले व्याख्या गर्ने र सरल हिसाबले बुझ्ने र सरल हिसाबले बुझेको एन्सर आफूले राखेर काम गर्ने। यसो गर्दाखेरि चाहिँ धेरै हदमा हामीलाई काम गर्न सजिलो हुन्छ भन्ने छ। अनि त्यसपछि अब खरिद गाह्रो हो भन्ने एउटा सदाबहार प्रश्नहरू छ। अब यहाँ एउटा प्रश्नलाई चाहिँ मैले अलिकति बढी हाइलाइट गरेर यहाँनिर राख्न चाहेँ। अब यहाँ चाहिँ एकजना एउटा सरले राख्नुभएको यहाँ एकदमै यो धेरै नै मन परेको भएर र यो प्रश्नले निकै कुराहरूलाई पनि आकर्षित गरेको भएर यहाँ राखेँ। जस्तो अब हिजो हामीले यो इस्युहरू राखेको थियौँ। अहिले अब सरकारी खर्चको वर्षा अनि दैनिक यसरी भनेर समाचार सुने, यस्तो यस्तोमा छलफलमा सहभागी हुन चाहन्छु, यो के कारणले हरेक वर्ष यस्तो काम हुने रहेछ, अब निर्धारित समयमा काम सम्पन्न नभएमा भुक्तानी दायित्व राखेर अर्को वर्षका लागि चाहिँ किन लैजान नमिल्ने भनेर यो प्रश्न गर्नुभएको रहेछ। यो प्रश्नलाई चाहिँ यो प्रश्न एकदम सान्दर्भिक छ। यो सान्दर्भिकताका यसको दुईटा पाटा छन्। के कारणले हरेक वर्ष यो काम नहुने रहेछ भनेर भन्दा अब यसमा चाहिँ अहिले पछि म हजुरहरू सबैको अरू पनि कारणहरू छन् भनेदेखि त्यस्ता पनि गरौँला। यसमा मैले चारवटा कारण हरेक वर्ष उस्तै किसिमको प्रवृत्ति देखियो, यो वर्ष पनि उस्तै देखियो, विगतका पनि उस्तै देखियो, अघि मैले माथि पनि ट्रेन्ड देखाएँ, त्यो ट्रेन्डहरूले पनि उस्तै देखियो। यसका मूलतः तीन कारण रहेछन्। कारण एक, हामीले के काम गर्ने भनेर हामीले सही तरिकाले योजना बनाउने चरणमा चाहिँ छलफल गर्दा रहेनछौँ र यो योजना बनाउने बेलामा व्यवस्थित किसिमले योजना बनाउने, नतिजामूलक योजना बनाउने, योजना बनाउँदा पर्याप्त छलफल गर्ने, त्यसका लागि गृह कार्यहरू गर्ने, यो सम्भव छ, यो सम्भव छैन, यो चाहिँ अलिकति यसलाई प्रायोरिटाइज गरौँ, यसको लागि अझै तयारी पुगेको छैन, यसलाई अझ पछाडि राखौँ भनेर भन्ने अभ्यास चाहिँ एकदमै कम हुँदो रहेछ, एकदमै कम हुँदो रहेछ र कम भएको महसुस वर्षौँ धेरै वर्षदेखि यो महसुस गरिएको छ। यसका लागि हजुरहरूले योभन्दा अगाडि 85औँ श्रृङ्खलामा यो बजेट खर्च र नतिजाको सम्बन्ध भनेर हामीले एउटा छलफल गरेका छौँ। त्यो छलफल चाहिँ एउटा सार हो, विभिन्न विषयवस्तुहरूको सार हो। त्यसैले पहिलो कारण चाहिँ हरेक वर्ष खर्च नहुने र राम्ररी खर्च नहुने कारण चाहिँ रहेछ बजेट तर्जुमाको क्रममा हामीले केवल योजनाको नाम र पैसा राख्नुलाई मात्रै बजेट हो भनेर भन्ने ठान्दा रहेछौँ। यो प्रवृत्ति एकदमै झाँगिएको र सबैको बुझाइ रहेछ। पहिलो कारण यो हो। दोस्रो कारण चाहिँ के हो भने बजेट तर्जुमा भएको बजेट र तर्जुमा गर्दाखेरिको बुझाइ र कार्यान्वयन गर्दाखेरिको बुझाइमा अन्तर हुने रहेछ। तर्जुमा गर्नेले एउटा सोच राखेर तर्जुमा गर्ने, त्यो सोच चाहिँ वस्तुगत रूपमा रूपान्तरण भएको र अर्को सबैले बुझ्ने खालको नहुने, अनि कार्यान्वयनको क्रममा चाहिँ टिम चेन्ज हुने र परिवेश अथवा बाह्यको वातावरण इकोलोजी चेन्ज हुने, त्यो चेन्ज हुने गर्दाखेरि त्यो दुईटाको बिचमा तालमेल मिल्दो रहेछ र कार्यान्वयन हुँदो रहेछ। अनि तेस्रो कारण रहेछ, तेस्रो कारण के भने पछिल्लो प्रक्रियाले अघिल्लो प्रक्रियालाई रोक्दो रहेछ। पछिल्लो प्रक्रियाले अघिल्लो प्रक्रियालाई रोक्दो रहेछ भनेको मतलब के भन्दा हामीले कुनै पनि काम गर्दाखेरि त्यसलाई चाहिँ मापदण्ड, दर, रेट यस्तो कुराहरू चाहिँ पछि क्रिएट गर्न सुरु गर्दा रहेछौँ। त्यो सुरु गरेपछि बजेट कार्यक्रमको लागि त्यो पूर्व तयारीसँग सम्बन्धित हो, त्यो पूर्व तयारीसँग सम्बन्धित कामहरू हुँदो रहेछ। मूलत अब आचरणगत विषयलाई छोड्ने हो भनेदेखि यो तिनवटा कारण चाहिँ हरेक वर्ष कम हुने रहेछ। त्यसकारण हरेक वर्ष यदि हामीसँग पैसाको त्यत्रो धेरै समस्या होइन रहेछ, हाम्रो समस्या भनेको एप्रोप्रिएटली प्लानिङ, त्यो प्लानिङभित्र क्यास प्लानिङ अनि कार्ययोजना भनेको इम्प्लिमेन्टेसन प्लान र अनि त्यसपछि प्रोक्युरमेन्ट प्लान, यो तिनवटा कुराहरू, कार्ययोजना कार्यान्वयन गर्ने योजना, अनि त्यसपछि खरिद योजना र नगद योजना, यो तिनवटाको बिचको तालमेल हुने गरी पूर्व तयारीमा हुने कमजोरी नै यसको मूलभूत विषय रहेछ। यो कुरा हामीले अब सबै तहमा यो कुराको बुझाइलाई अगाडि लैजानुपर्ने रहेछ। अनि दोस्रो चाहिँ निर्धारित समयमा काम सम्पन्न नभए भुक्तानी दायित्व बाँकी राखेर अर्को वर्षमा काम लान किन नमिल्ने भन्ने विषय चाहिँ अर्को वर्षमा काम लान मिल्ने र नमिल्ने भनेर सेग्रिगेट गरिएको छ। अहिले पछिल्लो चरणमा यो आर्थिक कार्यविधि तथा सरी आर्थिक कार्यविधिले केही कुराहरू भनेको छ। आर्थिक सङ्केत तथा खर्च वर्गीकरण र व्याख्याले यो कुन काम कसरी गर्नुपर्छ र त्यो काम भनेको के हो भनेर परिभाषित गरेको छ। त्यो परिभाषित गरेको हिसाब, त्यो परिभाषित गरेको विषय निकै हदमा राम्रो छ, मिलेको छ। अनि अर्को चाहिँ हामीले अवलम्बन गरेको बजेट प्रणालीले हामीले के गर्छौँ भने यसलाई चाहिँ स्रोत साधनलाई जङ्ग भएर नबसोस् र अनि त्यसपछि एउटा निश्चित सीमासम्ममा गएर काम गरोस् भन्ने सरकारको त्यो कानुन निर्माण गर्दाखेरिको त्यो सोच रहेछ। त्यो सोचले पनि मूर्त रूप लिनका लागि प्रयत्न गरिएको रहेछ। पहिले पहिले चाहिँ बजेटहरू एक वर्ष आएपछि फ्रिज हुँदैन थियो, फ्रिज नहुने अभ्यासहरू एकदमै धेरै थियो। अनि अलि पछि आइसकेपछि यो चाहिँ तहगत सरकारहरूलाई दिएको अनुदान रकमहरू पनि फ्रिज हुने व्यवस्था आयो। पहिला पहिला अनुदान रकम फ्रिज हुँदैन थियो। त्यस्तो अवस्थामा त्यो चाहिँ त्यो कोषमा गएर रोलिङ भएर बसिरहन्थ्यो, जङ्क भएर बसिरहन्थ्यो। जस्तो अब उदाहरणको लागि म 2057 सालमा काभ्रे जिल्ला विकास समितिको योजना अधिकृत भएर गएको थिएँ। त्यतिखेर मैले 57 सालमा के गर्थेँ भने त्यहाँनिर चाहिँ अब पहिला पहिलाको यो चाहिँ 2053 सालमा स्वीकृत भएको योजना हो भनेर सम्झौता गर्थेँ। 54 सालमा स्वीकृत भएको योजना हो, यो चाहिँ 55 सालमा स्वीकृत भएको योजना हो भनेर 57 सालमा स्वीकृत गर्थे। र तर 57 सालको अन्तिममा अडिट आएपछि र एउटा टिम एउटा चाहिँ त्यो मार्गदर्शन भएपछि के भने विगतको जति सबै पैसा चाहिँ कोषमा राखेको पैसा फिर्ता नगरेको भनेर एकमुष्ट बेरिजु त्यो क्रिएट भयो। क्रिएट भइसकेपछि एक दुई वर्ष चाहिँ जनप्रतिनिधिहरू अनि विभिन्न बहस गर्नेहरूले यो त फ्रिज हुन पर्दैन, हाम्रो पुरानो कामहरू रोकियो भनेर त्यो लबिङ पनि हुने गरेको थियो। तर पछि काल समयमा के बुझाइमा एक कुरा आयो भने यो विनियोजित भनेको सार्वजनिक स्रोतका लागि विनियोजित भएको रकम चाहिँ निर्धारित समयमा नै खर्च गरियो भनेदेखि त्यसले उत्पादक बनाउँछ। उत्पादक बनाउँछ भनेको त्यो खर्च गरेपछि त्यसले भ्यालु एड गर्दै जान्छ। त्यसकारण भ्यालु एड गर्दै जाने गरी काम गर्नुपर्छ भन्ने विषयलाई राखिएको भएर जसलाई पनि अर्को वर्ष भुक्तानी दायित्व सार्न नदिने आर्थिक कानुन, आर्थिक कार्यविधि कानुन बनेको हो। त्यसलाई दायित्व सार्नका लागि दिने र नदिनेमा दुईवटा मूलभूत आधारहरू छन्। पहिलो आधार के छ भने यो यस्ता किसिमका प्रकृतिका खर्चहरू अर्को वर्ष दायित्व सर्दैन, यस्तो प्रकृतिको खर्चहरू सर्न सक्छ भनेर पहिला सीमाङ्कन गरिएको छ। अनि सर्न सक्छ भनेकाका लागि चाहिँ थप आर्थिक कार्यविधिजन्य विषयको परिपालन गर्नुपर्छ। जस्तो बहुवर्षीय दायित्व सिर्जना हुन सक्ने गरी काम सिर्जना भएको अनि यस्तो विषयहरूलाई चाहिँ हामीले दोस्रो वर्षमा सार्न सक्छौँ। यो दुईवटा फन्डामेन्टल आधार राखेर हामीले काम गर्नुपर्ने भएकोले सबै दायित्वलाई चाहिँ अर्को वर्ष लान मिल्ने गरी तय गरियो भनेदेखि झनै काममा अथवा बजेटको उत्पादकत्वमा झनै कमजोरी नै सिर्जना हुने हुन्छ। यति कारणले गर्दाखेरि यो सबै चाहिँ पे भनेको अर्को वर्ष दायित्व सार्न नसकिएको हो। मैले सकिने गरी प्रावधान त्यति धेरै राख्नु पनि हुँदैन। यदि त्यस्तो हो भनेदेखि हामीले जस्तो मध्यमकालीन खर्च संरचना, बहुवर्षीय खरिद योजना हो, यस्तो प्रक्रियाहरू चाहिँ पहिले नै टाइअप गर्नुपर्छ। मैले यो यति निवेदन गरेँ। अब यसपछि यो चाहिँ अब हामीले यहाँनिर एउटा मेरो एउटा हजुरहरू सबैसँग आजको सन्दर्भमा एउटा अनुरोध पनि छ र यो अनुरोधलाई अलिकति एक्सप्लोर गर्न आवश्यक पनि छ। यो अनुरोधलाई झन्डै झन्डै 3 वर्ष 4 वर्ष अगाडि पनि एकचोटि अर्कै फरक माध्यमबाट अनुरोध गरेको थिएँ। मैले यो अनुरोधलाई जस्ताको तस्तै राख्न चाहन्छु। यसलाई सबैले एकदमै सकारात्मक रूपमा लिइदिनु हुन म अनुरोध गर्छु। है, अब विभिन्न व्यक्तिहरूले सधैँभरि एकै किसिमको प्रश्नहरू खडा गरिराख्नुहुने भयो। त्यसकारण हामीले अलिकति केही विषयहरूमा चाहिँ सधैँभरि अब जस्तो आज पनि भएको, हिजो पनि भएको, पोहोर पनि भएको एकै किसिमको विषय भएको हुँदाखेरि मैले बुदागत रूपमा केही कुराहरू यहाँनिर हजुरहरूको अगाडि अनुरोध गरेँ। एक, यो चाहिँ अन्तिम भुक्तानी र अनि वित्तीय जोखिम संरचना, यो नाम मात्रका उपभोक्ता समितिले दिने तनावका कारण सही काम गर्न चाहने कर्मचारीहरू असाध्यै पीडामा परिरहेका छन्। त्यसैले यस्तो अवस्थामा ती कर्मचारीहरूकै संरक्षण गर्न आवश्यक छ, कर्मचारीहरूकै संरक्षण गर्न आवश्यक छ। यो कुरामा हामी सबै एकदमै बुझ्नुपर्छ। सबै किसिमको मैले अघि आजको यो लक्षित वर्ग, लक्षित क्षेत्र भनेर माथि उल्लेख गरेको छु। अनि दबावमा पर्ने कर्मचारीको संरक्षक कानुन मात्रै छ है, अर्कोले आएर आज म छु नि भनेको कसै गरेर पनि हुँदो रहेनछ। यसै अनुसार तपाईँको सकारात्मक कामको आवाज जोड्ने जो कोहीलाई पनि हामीले एकदमै आदर्श मान्नुहोस्। सकारात्मक काम कसैले सहयोग गर्यो भनेदेखि अनि मुखले राम राम भनेर मात्रै चाहिँ यो कानुन विपरीत भोलि म गरौँला हेरौँला आ हुँ गरेर गर्नेहरूबाट भोलि म हेरिहाल्छु नि, अहिले यति गरिराख्नुहोस् भन्ने यस्तो जो कोही आउनुभयो भने पनि पहिला व्यक्ति आफै सतर्क हुनुपर्छ, पहिला व्यक्ति आफै सतर्क हुनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ। यो चाहिँ एकदम फन्डामेन्टल विषय भयो। वर्षको अन्तिममा यो कुरा झनै धेरै हामीले ध्यान दिनुपर्ने भयो। अनि आज हतारमा भुक्तानी गराउनलाई चौतर्फी दबाब हुने गर्छ। आज भनेको मतलब यो अन्तिम पिरियडमा अहिले आजै यो भुक्तानी गरौँ, किनभने अब जस्तो आज 22 गते छ, भोलि 23 गते, 24 गते, यो वर्ष बढीमा 25 गतेसम्म 7 दिन अगाडि भनेपछि 24 वा 25 गते कारोबार बन्द हुन्छ। यस्तो अवस्थामा सहयोगी प्रमाण तथा पुष्टि राख्ने विषयलाई अनिवार्य रूपमा पालन गरौँ है। पछि राखिहाल्छौँ नि, ल्याइहाल्छौँ नि, भइहाल्छ नि भन्ने कुरालाई अब अलि सोचौँ मात्रै भनिएन कि पूर्णतः अविश्वासै गरौँ। कारण वर्ष दिनभरिमा कानमा तेल हालेर बस्नेले अब पछि गर्छन् भनेर विश्वास गर्नु मूर्खता हुन्छ है। त्यसैले अब अहिलेसम्म नगरिएकोलाई म पछि ल्याइहाल्छु, राखिहाल्छु, गरिहाल्छु, यति गरौँ भनेर भन्ने विषय चाहिँ त्यति धेरै रिलेभेन्ट हुँदैन होला। मैले अलिकति यसलाई अलिक स्ट्रेट भाषामा नै यति कुरा मैले राख्ने अनुमति चाहेँ। अब यहाँनिर अर्को एउटा विषयलाई राख्न चाहेँ, भुक्तानीको लागि निर्णयकर्ताको निर्णय मात्रै मान्ने गरौँ। निर्णयकर्ताको निर्णय भनेको जस्तो अब लेखा उत्तरदायी अधिकृत, विभागीय प्रमुख, कार्यालय प्रमुख, आर्थिक प्रशासन प्रमुख, अनि मूल्याङ्कन समिति, खरिद इकाइ हो यस्तो। अब योभन्दा बाहेक अर्को के हुन्छ भने जिम्मेवार पदाधिकारी भनेको कामसँग सम्बन्धित जिम्मेवार पदाधिकारी हुन्छ। यति मात्रै जिम्मेवार पदाधिकारी ती सबैले सिफारिस गर्छन्, तर अन्तिम निर्णयकर्ताहरूको लेभल चाहिँ यो लेभलमा हुन्छ। त्यसकारण यो लेभलमा अन्तिममा भुक्तानी गर्नुभन्दा अगाडि अथवा कामलाई स्वीकार गर्नुभन्दा अगाडि चाहिँ अब जस्तो हरेक जिम्मेवार व्यक्तिहरूबाट डेभलप अगाडि बढेका विषयवस्तुहरू अहिले यहाँ मैले उल्लेख गरेको मध्ये कुनै एउटा तहमा पुगेर निर्णयमा टुङ्गिएको हुनुपर्छ। हो, यो विषयलाई चाहिँ हामीले यो निर्णयको लागि यो लेभलमा पुगेर टुङ्गिएको हुनुपर्छ भन्ने विषय हामीले चिनौँ। यो कुरा एकदमै विचार गरौँ। अब अर्को विषय छ, मैले यहाँ बुदागत रूपमा नै हजुरहरूलाई आज भन्नलाई सजिलो हुन्छ भनेर बुदागत रूपमा नै यहाँनिर राखिएको। खरिदको विषयमा चाहिँ त्यति धेरै हेलाची नगरौँ, किनभने खरिद कठिन होइन रहेछ, खरिद कठिन होइन रहेछ। हामीले त्यो खरिदलाई सामान्य हिसाबले प्रक्रियागत रूपमा व्यवस्थापन गर्ने र जवाफदेही भएर बनाउने कुरा चाहिँ कठिन रहेछ। अब हो कुनै कुनै दोधार भएको विषय अनि उजुरी परेको विषय, त्यस्ता विषयहरूले अन्यलता ल्याउँछ, तर सबै विषय त्यस्तो ल्याउँदैन। त्यसैले हामीले यस्तो अवस्थामा हामीले जे कामहरू गर्छौँ त्यस्तो काममा अब अन्तिम भएको कारणले गर्दाखेरि यतिखेर मूल्याङ्कन निर्णय, अर्को निर्णय यो कुरा गरिन। अब यतिखेर चाहिँ यो दायित्व व्यवस्थापनसँग सम्बन्धित विषयलाई चाहिँ सुनिश्चित गरौँ र काम प्रमाणित, काम भएको प्रमाण चाहिँ मैले यो 3 नम्बरमा नै निर्णयकर्ताको लेभल उल्लेख गरेको छु। हो, त्यो लेभलबाट, त्यो लेभल कुन चाहिँ लेभल, ती माथिको मध्ये कुन चाहिँ लेभलबाट निर्णय गराएकै हुनुपर्छ भनेर डिफाइन गरिएको छ, त्यो कुरा चाहिँ प्रमाणित गरेरै राख्नुपर्छ। अनि त्यो चाहिँ जस्तो अब धेरैले के भन्नुहुन्छ भने भाउचरमा सही गरेको, अब भुक्तानी आदेश भनौँ, पहिलेको भाषामा चेक, अहिलेको भाषामा भुक्तानी आदेश, त्यसमा सही गरेको तर सपोर्ट कागजातमा सही नगरेको भनेर भन्नुहुन्छ क्या। त्यसकारण हजुर हामी सबैले के गरौँ भने अन्तिम सही गर्नुभन्दा अगाडि पूर्व डकुमेन्ट चाहिँ पहिला सही गरौँ, सही गर्ने गराउँ, गर्ने गराउनेले पनि सही गर्ने गराउँ, गर्नेले पनि पूर्व डकुमेन्टमा सही नगरिकन अन्तिम डकुमेन्टमा सही गर्नु हुँदैन। अन्तिम डकुमेन्ट भनेको भाउचर र अब पे अर्डर हो, चेक हो। यो कुरा हामीले एकदमै विचार गरौँ। अनि हो यस्तोमा हामीले यदि भुक्तानी गर्न अथवा कुनै काम गर्नलाई अन्तिममा सकिँदैन भनेदेखि अथवा निर्णय भएको अवस्था हुँदैन भनेदेखि यो चाहिँ सकिँदैन भनेर सबभन्दा एन्सर गर्नुपर्ने व्यक्ति भनेको कार्यालय प्रमुख हो है। सबैभन्दा एन्सर गर्नुपर्ने व्यक्ति कार्यालय प्रमुख हो है। सबैभन्दा जिम्मेवार व्यक्ति भनेको कार्यालय प्रमुख हो। त्यसकारण हुन्छ अथवा हुँदैन भन्ने कुराको अन्तिम निर्णय र त्यसको जानकारी दिने व्यक्तिको रूपमा चाहिँ कार्यालय प्रमुख स्वयं डेभलप हौँ भन्ने कुरामा मैले अनुरोध गर्न चाहेँ। अहिले अब हरेक स्थानीय तहहरूमा पालिकामा प्रमुख प्रशासकीय अधिकृत सर म्यामहरू हुनुहुन्छ। प्रमुख प्रशासकीय सर म्यामहरूको भूमिका सबैभन्दा क्रिटिकल छ। दुईटा कारणले क्रिटिकल छ। कारण एक, अब यो चाहिँ मैले यहाँ प्रमुख प्रशासकीय अधिकृत सर म्यामहरूको सन्दर्भमा क्रिटिकल्ली भनेको दुईवटा कारण छ। के कारण भने कार्यालयका सहयोगी कर्मचारीहरू परिचालन गरेर तिनीहरू मार्फत तयार गरिएको डकुमेन्टलाई एप्रुभ गर्ने र ठिक छ भनेर आन्तरिक नियन्त्रण प्रबन्धसहित ठिक छ भनेर परिचालन गर्ने अनि त्यो काम सबै कामलाई भेरिफाई गर्ने नेतृत्वदायी व्यक्ति कार्यालय प्रमुख हो एकातिर। अर्कोतिर बाह्य भनेको मतलब अन्य निकाय, बाह्य पनि नभनौँ, यसलाई चाहिँ अब सहजीकरण गर्ने, कार्यक्रम स्वीकृत गर्ने लगायतका भूमिकामा रहेका निकायहरूसँग समन्वय गरी त्यो समन्वय गरेको नतिजालाई त्यस्ता निकायहरूलाई आश्वस्त गराउने भूमिका पनि कार्यालय प्रमुखको हुन्छ। त्यसकारण कार्यालय प्रमुखको भूमिका चाहिँ ब्रिजिङ हुन्छ। त्यसैले जुन ठाउँमा कार्यालय प्रमुख सबैभन्दा सबल हुनुहुन्छ त्यो ठाउँमा चाहिँ विवाद पनि कम हुन्छ, जोखिम पनि कम हुन्छ, नतिजा पनि बढी नतिजा पनि सहज हुन्छ। कार्यालय प्रमुख हुने माथिल्लो तहको जिम्मेवारी प्राप्त गर्ने भनेको आफूभन्दा तलतिरका कामहरूमा परिपक्वता भएको र अनि बाह्य वातावरणलाई एडजस्ट गर्ने, सही तरिकाले एडजस्ट गर्ने र त्यसलाई नतिजामा कन्भर्ट गर्ने सिप भएको म्यानेजर भनेर बुझिएको हो। यो कुरा चाहिँ हामीले बुझौँ। त्यसपछि अन्य निकायहरूको क्रमशः रहन्छ। मैले यसलाई गरेँ। अब जस्तो एउटा विषय चाहिँ मैले यहाँ केही उदाहरणको शब्दको रूपमा कहिल्यै पनि हामीले अर्कोले त गर्थ्यो तर म चाहिँ ठिकै छु तर अर्को मान्दैन भनेर कहिल्यै पनि यो जिम्मेवारी पन्छाउने काम नगरौँ। जस्तो कहिलेकाहीँ हामीले चाहिँ लेखाले मान्दैन, इन्जिनियरले मान्दैन अथवा स्टोरले मान्दैन भनेर एउटाले भन्छौँ, एउटाले अर्कोलाई भन्छौँ। त्यस्तै गरी अर्कोले के भन्छ भने म त गरिदिन्थेँ तर हाकिम मान्नुहुन्न भनेर अर्कोले भनिन्छ। हो यस्तो किसिमको चाहिँ एउटा र अर्कोले एक ठाउँबाट अर्को ठाउँमा सिफ्टिङ गर्ने काम नगरौँ। यो एउटा टिम बिल्डिङ हो, टिमको रूपमा चाहिँ काम गरौँ। अब त्यसकारण चाहिँ यो दबाब, जोखिम, तनाव भन्ने कुरा चाहिँ यो किसिमको भूमिकाको बुझाइमा कमी भएको कारणले पनि देखिएको छ। र थुप्रै ठाउँहरूमा चाहिँ कार्यालय प्रमुखहरूको यो नेतृत्वदायी संरक्षित भूमिका नभएको कारणले पनि सब ओरिएन्टेड भनेको तलतिरको कर्मचारीहरूले दबाबको असाध्यै महसुस गरेको र तनाव भएको यो यस्तो किसिमको विषय देखिन्छ। त्यसैले आफूले अलिकति ठिक्क हुनका लागि चाहिँ सिफ्टिङ गरेर जोखिमको भार सार्ने चाहिँ नगरौँ। अघि नै एउटा प्रश्न गर्नुभएको थियो, जोखिम सार्न मिल्छ मिल्दैन भनेर प्रश्न गर्नुभएको थियो। जोखिम सार्न मिल्छ कि मिल्दैन भन्ने विषय चाहिँ हजुरहरूलाई त्यस्तो आवश्यक लाग्छ भनेदेखि दुईवटा एउटा भिडियोमा खरिद आर्थिक विषय र खरिदसँग सम्बन्धित निर्णय भन्ने एउटा बिचमा एउटा सन्दर्भमा राम्रोसँग आर्थिक कानुनको विश्लेषण गरेर र प्रक्रियाको विश्लेषण गरेर राखिएको छ, त्यो एउटालाई हेर्न सकिन्छ। र यो पिएफएम रिफर्म डायलगको पहिलो सिरिजमा गरिएको छलफललाई हजुरहरूले हेर्नुभयो भनेदेखि त्यो दुईटाले आधार दिन्छ। अन्तिममा मेरो अनुरोध के भने जस्तो अब बजेटको नियन्त्रण समग्रमा अर्थ मन्त्रालयबाट हुन्छ है, किनभने नेपालको कानुन त्यही हो, आर्थिक कानुन त्यही हो। अनि अर्थ मन्त्रालयको निर्णयको आधारमा हाम्रा कोष चाहिँ हरूले अथवा ट्रेजरीहरूले चाहिँ त्यसलाई व्यवस्थित गर्छन्। अब हामीले त्यस्तो अवस्थामा के बुझ्न हुँदैन भने कोषले रोक्यो दिएन अथवा अर्कोले रोक्यो होइन, भुक्तानी योग्य विवरण जति सबै अर्कोले अटोमेटिकली निकासा प्रणालीबाट भुक्तानी हुन्छ। त्यसकारण हामी आफैले चाहिँ भुक्तानी योग्य निर्णय गऱ्यौँ कि गरेनौँ भन्ने कुरा यो कुरा बुझौँ। यति छवटा विषय मैले विशेष रूपमा हजुरहरूलाई यहाँनिर अनुरोध गर्न चाहेँ। र अब अन्तिममा सातौँ विषय चाहिँ यो विषय विशेष गरी नागरिक सबलीकरणका लागि काम गर्ने विषयवस्तुहरूमा हामीले एडभोकेसीको रूपमा काम गर्ने निकायहरू, जनप्रतिनिधिहरू, राजनीतिक कर्मीहरू, पत्रकारहरूले चाहिँ के बुझ्नुपर्छ भने कुन बेलामा कुन कुरा सही हो, कुन चाहिँ विषय सही हो अथवा कुन चाहिँ क्षेत्रले सही काम गर्न खोजेको छ, कुन चाहिँले सही काम गर्न खोजेको छैन भनेर सही कामका लागि साथ दिने, गलत कामका लागि चाहिँ प्रश्न उठाउने, यो दुईटा कामहरूका लागि चाहिँ हामीले हातेमालो गर्ने र वातावरण निर्माण गर्ने काम गरौँ। मैले यो निवेदन गर्न चाहन्छु र यति निवेदन गरेर आजको यो मैले हजुरहरूको अगाडि यसलाई छलफललाई यहाँसम्म अलिकति सविस्तार रूपमा आज केही विस्तार विषयवस्तुहरू र धेरै लगातार 4 दिन जतिको बिचमा धेरैले एकै किसिमको विषयहरू राखिराख्नु भएको हुँदाखेरि मैले यति कुराहरू राखेँ। अब म हजुरहरूको प्रश्न अथवा भनाइहरू र सुझावहरूको अपेक्षा गर्छु। त्योमध्ये सबभन्दा पहिले मैले सुरेश पाण्डे सरको हात उठेको देखेको छु। मैले सुरेश पाण्डे सरलाई सबभन्दा पहिले।
नमस्कार सर।
नमस्कार।
सर सुन्नु न, त्यो जुन तपाईँले एउटा इलामको अघि चाहिँ उदाहरण त दिइसक्नुभयो होइन, जुन फिक्कलको उदाहरण दिनुभएको थियो, त्योसँग सान्दर्भिक एउटा अस्ति भर्खरको घटना 2 दिन अगाडि, त्यसमा चाहिँ म ल के चाहिँ भएको रहेछ भन्ने म संक्षेपमा भनिदिन्छु होइन सर।
नमस्कार। हजुर
जस्तो पानी परिरहेछ होइन सर, अनि उता रोलरले पेलिराख, अनि काम गर्नेहरू चाहिँ प्लास्टिक ओढेर धमाधम पिच गर्नतिर चाहिँ लागिरहेछ भनेपछि पानी परिरह, रोलरले पेलिरहेछ, पानी आइरहेछ।
हजुर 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 हजुर
यसमा अब जिम्मेवार पक्ष चाहिँ को? सडक डिभिजन कार्यालय हो कि अब ठेकेदारले हो कि ठेकेदारले आफ्नो चाहिँ जबरजस्ती चाहिँ त्यो गर्न खोजे हो कि अथवा सडक डिभिजनको चाहिँ स्वीकृति बिना चाहिँ त्यो काम भएको हो कि होइन? यसले गर्दाखेरि चाहिँ भ्यालु फर मनी कायम भयो त होइन? अनि अर्को कुरो भनेको चाहिँ यो काम गर्दा गर्दै यो देख्दा देख्दै अब भुक्तानीकर्ताले भुक्तानी दिने कि नदिने, यो एउटा विषय। अनि अर्को विषय के जोड्न खोजेको भनेको जस्तो यो कुरो त यो नागरिक चेतनासँग जोड्न खोजेको मैले चाहिँ, नागरिक चेतना जति जागृत भयो त्यति यो वर्षान्तको चाहिँ खर्चलाई चाहिँ हामीले न्यूनीकरण गर्न सकिन्छ कि भन्ने एउटा चाहिँ त्यो सवाल पनि उठ्यो क्या सर। अब त्यो 2 दिनको घटना थियो, अब काम गर्दा गर्दै त्यो स्थानीयले चाहिँ भिडियो बनाए, अनि भिडियो बनाइसकेपछि त्यसले गर्दाखेरि केही न केही त जिम्मेवार पक्षलाई एउटा चाहिँ पुग्यो नि त, राम्रो कुरा पुग्यो।
हो
अथवा अर्को भनेको चाहिँ यो समयमै काम सम्पन्न गर्ने निर्माण व्यवसायलाई चाहिँ प्रोत्साहित गर्न सकेमा यस्ता कार्यहरू न्यूनीकरण गर्न सकिन्छ कि भन्ने कुरा सर मेरो चाहिँ।
हो, ठिक छ सर। अरू थप केही छ कि यति हो सर?
यति सर, मैले तिनवटा कुरा जोड्न खोजेँ सर।
तपाईँले भनेको कुरामा सबभन्दा पहिले भन्नुभयो है, तपाईँले भनेको कुरा अलमोस्ट सबै सहमति छ है, पहिला अलमोस्ट है।
अर्को
अब यसलाई यसको आधार केही सन्दर्भको बारेमा पनि बुझ्न पर्छ, त्यो कुरालाई हामीले ध्यान दियौँ। त्यो ध्यान के दियौँ भने यो काम कस्तोमा हुनुपर्छ भन्ने कुरा चाहिँ यसको जिम्मेवारी सबैभन्दा पहिलो जिम्मेवारी चाहिँ कार्यान्वयन गर्ने निकायको हो। त्यो काम जो निकायले सम्झौता गरेर काम लगाएको छ पहिलो जिम्मेवारी उसको हुन्छ। दोस्रो जिम्मेवारी चाहिँ त्यो कामको जिम्मा लिने पदाधिकारी अथवा सरी त्यो व्यवसायीको हुन्छ है। अनि व्यवसायी चाहिँ भोलि अब व्यवसायीले त्यो काम भएन भनेदेखि मैले अघि नै भनेको छु त्यो चाहिँ काम स्वीकार्य काम हुनपर्छ भनेर भनेको छु।
त्यसैले यदि यो कन्ट्रोल फिचरमा यस्तोमा यो काम गर्न मिल्दैन र यो क्वालिटी मेन्टेन हुँदैन भन्ने स्ट्यान्डर्ड हो भने, कुन स्ट्यान्डर्ड हो, के पानीमै गर्न मिल्ने स्ट्यान्डर्ड हो भने त्यो कुरा स्वीकार्य होला। होइन भनेदेखि स्वीकार्य त्यो इनपुट नै र त्यो प्रोसेस नै, इनपुट र प्रोसेस दुईटै कुरा ठिक हुनुपर्छ नि, इनपुट पनि ठिक हुनुपर्छ, प्रोसेस पनि ठिक हुनुपर्छ। अब यसमा यो इनपुट र प्रोसेस ठिक छ भनेर भन्ने पहिलो व्यक्ति, यो इनपुट र प्रोसेस ठिक छ भनेर कसैले कसैले त ठिक छ भनेर भेरिफाई गरेको छ, सबभन्दा पहिलो व्यक्ति हो त्यो पहिलो जाँच्ने व्यक्ति, त्यसपछि दोस्रोमा त्यो भेरिफाई गर्ने व्यक्ति र तेस्रोमा चाहिँ त्यो काम ठिक छ भनेर स्वीकार गर्ने व्यक्ति, त्यो तिनटै व्यक्ति चाहिँ सबभन्दा प्राइम जिम्मेवार हो। त्यसैले यो प्राइम जिम्मेवार हो। त्यसैले यो बर्षान्तको हतारमा यो गरियो भनेर त्यति धेरै हडबड गरेर हतार गर्नुपर्ने अवस्था हुँदैन। अब हामीले यो चाहिँ भ्यालु अफ मनीकै हिसाबले पनि र अलिकति हामीले पुँजीगत खर्चहरूका लागि लगानीको सही विषयवस्तुहरूमा चाहिँ यो जान्नुपर्छ र यो कुरा बुझ्नु नै पर्छ। अन्ततिर चाहिँ लम्बैचौडी यो मिलेन र त्यो मिलेन भनेर रोक्ने, अनि यही काम चाहिँ जसको इनपुट र प्रोसेस नै मिलेको छैन भने त्यो कुराका लागि चाहिँ त्यो स्वीकार्य नै गर्ने व्यक्ति चाहिँ पहिलो जिम्मेवार हो। त्यसपछि स्वीकार गर्ने व्यक्तिले स्वीकार गरेर भुक्तानी गरेको छ, स्वीकार नगर्नुपर्ने कुरा स्वीकार गरेर भुक्तानी गरेको छ भने भुक्तानी गर्ने व्यक्ति पनि जिम्मेवार हुन्छ। अब यसमा भुक्तान गर्ने व्यक्तिहरूको अब कार्यालय प्रमुखको त समग्रमा जिम्मेवार नै हुन्छ। यो डिएलपी अथवा पछि त्रुटि सच्याउला भन्ने प्रश्न नै उठ्दैन। त्यसैले सुरेश पाण्डे सरले यो भन्नुभएको कुरामा एकदम अलमोस्ट अब यही किसिमको यो कुरा ठिक छ अथवा छैन, त्यो कन्डिसन के थियो त्यो बेग्लै विषय, त्यो प्रसङ्गलाई हेर्नुपर्छ। त्यो प्रसङ्गमध्ये पहिलो यो काम गर्दाखेरिको प्रोसेसिङ गर्ने तरिका यो ठिक हो वा होइन, ठिक होइन भनेदेखि त्यहीँबाट त्यो कमजोरी सुरु भयो र अनि त्यसलाई चाहिँ पछि सच्याउला भन्ने चाहिँ हुँदै हुँदैन। त्यो चाहिँ पहिला अब काम गर्दाखेरि त्यो इनपुट ठिक गरिएको थियो, प्रोसेसिङ पनि हामीले एजुम गरिए अनुसारको सम्म ठिक गरिएको थियो। त्यसपछि हामीले काम गर्दा गर्दै पछि नदेखेको विषयमा त्रुटि आयो भने पो त्रुटि सच्याउने हो त। तर अब पहिले नै चाहिँ इनपुट र प्रोसेस नै ठिक नभएको कुरालाई कार्य स्वीकार गरेर भुक्तानी गर्ने चाहिँ होइन, सामान्यतया भुक्तानी गर्ने होइन नै भन्ने कुरामा हामीले बुझ्नुपर्छ। त्यसकारण सुरेश सरको यो भनाइ ठिक छ। यसलाई कानुनको हाम्रो प्रक्रियासँग मापन गरेर, सरी म्याचिङ गरेर, त्यसो चाहिँ म्यापिङ गरेर गर्नुपर्छ, मापन होइन म्यापिङ गरेर हेर्नुपर्छ। ठिक छ, यति कुराहरू मैले राखेँ। अब अरू कोही सर म्याडमहरू
भनेपछि त सर यो सन्दर्भमा त त्यो स्वीकृत दिने निकायकै कमजोरी जस्तो देखिन्छ नि, होइन र सर?
हो, यसमा एकदमै स्वीकृत, यसमा कुनै त्यस्तो डाउट नै रहेन, स्वीकृति दिने निकायको कमजोरी हो त्यस्तोमा। अनि त्यसमा चाहिँ काम गर्ने व्यवसायीले चाहिँ भुक्तान त्यो कामलाई चाहिँ स्वीकार हुँदैन, स्वीकार नभएपछि त्यसलाई चाहिँ करेक्ट इनपुट दिएर अनि करेक्ट काम गरेर मात्रै स्वीकार्य हुन्छ। त्यस्तो अवस्थामा कन्ट्र्याक्टरको काम नै स्वीकार हुँदैन। यो त हामीले माल सामान ल्याए जस्तै हो। जस्तो अब हामीले एउटा ल्यापटप किन्न लाग्यौँ, त्यो ल्यापटप किन्न लाग्दाखेरि चाहिँ ल्यापटप स्पेक अनुसारको भयो वा भएन भनेर सबभन्दा पहिले चाहिँ त्यो निरीक्षण प्रतिवेदन तयार गरिन्छ। निरीक्षण प्रतिवेदन तयार गर्दाखेरि चाहिँ यो अब पहिला कन्ट्र्याक्ट गरिएको स्पेक र अहिले प्राप्त भएको स्पेक मिल्यो, त्यसकारण काम गर्छ भनेर भनेपछि मात्रै त्यसलाई भुक्तानी दिइन्छ। सेम कुरा काममा पनि आफूले सम्झौता गर्दाखेरि त्यसको स्ट्यान्डर्ड हुन्छ, त्यो स्ट्यान्डर्ड अनुसारको भयो भनेपछि भुक्तानी प्रक्रियामा अगाडि जान्छ, त्यो स्ट्यान्डर्ड अनुसारको भएन भनेपछि भुक्तानी प्रक्रियामा जाँदैन। त्यो स्ट्यान्डर्ड अनुसारको हुनका लागि इनपुट र प्रोसेस एप्रोप्रिएटली भएको अवस्थामा मात्रै भुक्तानी प्रक्रियामा जान्छ। यो कुरा सत्य हो, कानुनले यसै गरी चिन्छ है।
तर यस विषयमा महालेखा परीक्षकले केही औँल्याउँछ सर यस विषयमा?
यसरी त्यस्तोमा महालेखा परीक्षकले एकदमै धेरै रिपोर्टहरूमा औँल्याएको छ। अब महालेखा परीक्षकले त तत्काल काम हुँदा हुँदै देखेको त हुँदैन, उसले त पोस्ट अडिट गर्ने हो। उसले पोस्ट अडिट गर्दाखेरि तिनवटा काम गर्छ। एउटा चाहिँ के भन्दा इनपुटको अभिलेख ठिक छ छैन, आउटपुट प्रोसेसको अभिलेख ठिक छ छैन, अनि आउटपुटको लागि चाहिँ राखिएको अभिलेखको त्यसको परीक्षण गरिएको प्रमाण छ कि छैन भनेर तिनवटा कुरालाई हेर्छ। अनि त्यसको आधारमा कहिलेकाहीँ स्याम्पलिङ बेसिसमा क्रस चेक गर्छ। त्यस्तो हो, यसरी गर्छ। त्यसैले यस्ता किसिमका सुझावहरू महालेखा परीक्षकको प्रति सफिसियन्टली भेटिन्छ, एकदमै धेरै सफिसियन्टली भएका सुझावहरू देखिन्छ। मैले यति भने है सुरेश सर अहिलेलाई है त।
हस् हस्, thank you sir. हस्।
ल अब टिका सर हजुरको केही भनाइको लागि अनुरोध गर्छु अनि म त्यसपछि मेसेजहरूमा जान्छु।
ए हस् सुभाष सर नमस्कार र अन्य सबै सर म्याडमहरूलाई नमस्कार। होइन, मेरो सुनिएको छ सर?
सुनिएको छ सर।
यो असार 15 भित्रै खर्च गरे अथवा असारमा बढी खर्च हुने शीर्षकमा मैले यसो के जान्न चाहेको भन्दाखेरि कुनै पनि खरिद योजना मार्फत खरिद ती वर्षभित्र गर्नुपर्ने, बहुवर्षीय योजना नभएका, वर्षीय योजनामा रहेका होइन, तर काम गर्दा गर्दै सकिएन र त्यो कामको यही बजेट शीर्षकमा अर्को वर्षमा पनि त्यो कार्यक्रम छ होइन सर, र कुनै एक्टिभिटीको चाहिँ अर्को वर्षमा सेम शीर्षकमा बजेट शीर्षकमा पनि कार्यक्रम छैन। अब यस्तो अवस्थामा चाहिँ काम सम्पन्न नभएको अवस्थामा कुन अवस्थामा चाहिँ अर्को वर्षलाई पनि पेमेन्ट गर्ने मिल्ने गरी त्यसलाई चाहिँ निर्क्योल गर्न सकिन्छ अथवा कुन अवस्थामा चाहिँ अर्को वर्षमा पनि पेमेन्ट गर्न सकिने अवस्था रहँदैन, मलाई अलिकति यो भनिदिनु न सर।
ओ सरले एकदम सही भन्नुभएको छ। म यसलाई अलिकति संक्षिप्तीकरण गरेर बताउँ है सर। अनि यसमा मैले भनेको कुरामा कहीँ कतै केही छुट्यो भनेदेखि जोसुकै सर म्यामहरूले पनि एड गर्न सक्नुहुन्छ।
हस् प्लिज।
बहुवर्षीय योजना भएकाको त क्वेसन सकिहाल्यो, बहुवर्षीय योजना अनुसार नै हुन्छ। बहुवर्षीय योजनाको रूपमा नभएका साल पछाडि योजनाहरू चाहिँ अर्को वर्षलाई दायित्व सार्न मिल्दैन। पहिला बाई डिफल्ट हामीले यसरी बुझ्नुपर्छ। अनि जुन योजनाको लागि बहुवर्षीय योजना होइनन्, साल पछाडि योजना हुन्, अर्को वर्ष दायित्व सार्नका लागि सार्न पर्ने अवस्था भयो भनेदेखि त्यो अवस्था हुने चाहिँ जम्मा दुईवटा कारण हुन सक्छ सर। दुईवटा कारण। कारण एक विशेष परिस्थिति है, कारण एक चाहिँ विशेष परिस्थिति, कारण दुई चाहिँ सार्वजनिक निकायको कारणले, अफिसको कारणले। जस्तो विशेष परिस्थिति भनेको समग्रमा काम गराउन नसकिने भइहाल्यो, यो सबैलाई हामीलाई नोन विषय भयो। अनि त्यसपछि अर्को चाहिँ सार्वजनिक निकायको कारणले भनेको काम गराउने निकायको कारणले, जस्तो काम गराउने निकायले अहिले पख पख भन्यो, पख पख यो कारणले अहिले रोक्नु पर्यो भनेर भन्यो त्यस्तो। अथवा सार्वजनिक निकायले अहिलेको लागि चाहिँ कुनै कारणले बजेट कटौती भयो, अनि त्यस्तै गरी अब बजेटलाई चाहिँ रिप्रायोरिटाइज गर्नु पर्यो, अनि त्यस्तै गरी सार्वजनिक निकायले चाहिँ प्रिपेरेटरी वर्कहरू गरिदिनु पर्ने थियो, त्यो प्रिपेरेटरी वर्कहरू चाहिँ गरिदिन सकेन, त्यो अरू वातावरणीय कारणले गर्न सकेन भने पहिला ब्याकग्राउन्डमा यो दुईटा मध्ये एउटा दुईटा मध्ये कुनै न कुनै कारणहरू मिल्नुपर्छ। त्यस्तो भयो भनेदेखि त्यस्तोको लागि अर्को वर्ष दायित्व सर्न पनि सक्छ, सर्छ भन्ने होइन, सर्न पनि सक्छ। अब त्यस्तो सर्न पर्ने सक्ने विषयमा हामीले के भुल गर्नु हुँदैन भने यही शीर्षकमा अर्को वर्ष पनि बजेट छ भन्ने भुल चाहिँ गर्न हुँदैन। कारण, त्यसको कारण अर्को वर्ष बजेट राखिएको भनेको पहिलाको भुक्तानी दिन बजेट राखिएको होइन, त्यो अर्को वर्ष राखिएको बजेट त्यो वर्षको अर्को वर्षको लक्ष्य पनि किटानी गरिएको छ, किटानी गरिएको छ अथवा किटानी गरिएको हुन्छ। त्यसैले पछिल्लो वर्षमा बजेट छ वा छैन भन्ने प्रश्नले पछिल्लो वर्ष बजेट छ त्यसकारण मैले दायित्व सारेँ भन्ने विषय चाहिँ स्वीकार्य हुँदैन। अहिले धेरै जस्तोले के भन्नुहुन्छ भने हामीले अर्को वर्ष बजेट राखेका छौँ, त्यसकारण अर्को वर्ष पनि राखेका पनि होइनौँ, अर्को वर्ष यस्तै प्रकृतिको कामलाई बजेट छ, त्यो अर्को वर्ष यस्तै प्रकृतिको काम बजेट भएकोमा लगेर भुक्तानी गर्न मिलिहाल्छ नि, त्यसकारण म सार्छु भनेर भन्नुहुन्छ। त्यो होइन, त्यसको अगाडि चाहिँ सार्न मिल्छ वा मिल्दैन, अघि मैले दुईवटा विषय भने, विशेष परिस्थिति र कार्यालयको कारण, कार्यालयको निर्णयको कारण अथवा कार्यालयको आवश्यकताको कारण, यो दुईटा विषयमध्ये चाहिँ सर्न पनि सक्छ। त्यसैले त्यो सर्ने यदि सर्ने हो भनेदेखि चाहिँ अब यसपछि दुईवटा पूर्व निर्णय गर्नुपर्छ, दुईवटा पूर्व निर्णय। अर्को वर्ष दायित्व सार्नुपर्ने अघि मैले भनेको मध्ये कुन चाहिँ कारण हो, त्यो कारण निर्णय गर्नुपर्छ। अनि त्यो कारण निर्णय गरिसकेपछि अब यसमा अलिक तिनवटा चारवटा विषय आकर्षित हुने रहेछ है। मैले अहिले दुईवटा मात्रै भनेको थिएँ, अहिले तिनवटा चारवटा कारण आकर्षित हुन्छ। पहिलो दुईवटा अघि भनेको दुईवटा मध्ये कुनै कारण निर्णय गर्नुपर्छ। अनि दोस्रोमा चाहिँ के, अर्को त्यसपछि के चाहिन्छ भने अर्को वर्ष दायित्व सर्नका लागि चालु वर्षको आर्थिक कार्यविधि जन्य प्रक्रिया पुरा भएको हुनुपर्छ। जस्तो आर्थिक कार्यविधि जन्य प्रक्रिया भनेको खरिद पनि उचित तरिकाले खरिद भएको हुनुपर्छ, सोझै खरिद सार्न मिल्दैन, सोझै खरिद भएको सार्न मिल्दैन भनेपछि यस्तै गरी अरू उचित किसिमले खरिद भएको हुनुपर्छ। अनि त्यस्तै गरी दोस्रो वर्ष त्यो दायित्व व्यवस्थापन गर्ने स्रोतको आकलन गर्नुपर्छ, बजेट भए पनि नभए पनि। नभएदेखि अर्कोको सहमति लिनुपर्छ, भएदेखि चाहिँ हामीले पछिल्लो वर्ष योबाट खर्च गर्छौँ भनेर भन्नुपर्छ। अनि तेस्रोमा चाहिँ त्यति भइसकेपछि यो अर्को सार्वजनिक निकायका लागि यो काम यो कारणले आवश्यक छ र यसको पछिल्लो चरणमा पनि उपयोगिता रहिरहन्छ, रहनुपर्छ, यसलाई कन्ट्र्याक्ट टर्मिनेट गर्न उचित हुँदैन भन्ने निर्णय पनि लिनुपर्छ। यी लगायत अरू सपोर्टिभ कामहरू गर्न सकिन्छ सर। त्यसैले बजेट साल पछाडि बजेटको लागि अर्को वर्ष दायित्व सर्ने वा नसर्ने विषय चाहिँ पहिलो फन्डामेन्टल आधार हो। आफूसँग त्यस्तै प्रकृतिको शीर्षकको बजेट छ भन्दैमा हुँदैन। अब मैले यसको एउटा सिम्पल उदाहरण भने सर हजुरलाई, अहिलेको वर्ष मैले ल्यापटप किन्नका लागि टेन्डर गरेको थिएँ, ल्यापटप किन्नलाई टेन्डर गरेको थिएँ, जम्मा 10वटा ल्यापटप किन्न टेन्डर गरेको थिएँ, साल बसाली टेन्डर हो। अनि यो साल बसाली टेन्डरमा व्यवसायीले कुनै कारणले 4वटा ल्यापटप ल्यायो, 6वटा ल्यापटप ल्याएन। अर्को वर्ष पनि मलाई मेसिनरी औजारमा अथवा इक्विपमेन्ट्स खरिद गर्नलाई अथवा कम्प्युटर खरिद गर्नलाई बजेट चाहिँ छ, तर अहिलेकै ठेक्का चाहिँ कन्टिन्यू हुनुपर्छ भन्ने मान्यता हुँदैन, चिनिँदैन। त्यसैले अहिलेको वर्ष त्यो ठेक्का चाहिँ त्यो काम चाहिँ किन हुन सकेन, विशेष परिस्थितिका कारणले हुन सकेन भने that is fine. कार्यालयले चाहिँ अर्को कारणले सिफ्टिङ गरेको छ भने त्यो कारणले अनि हामीले अर्को वर्ष सार्न सक्छौँ, त्योभन्दा बाहेक अरू सक्दैनौँ। मैले टिका सर, मैले भनेको कुरा कम्प्लिट भयो जस्तो लाग्यो अथवा
होइन, कम्प्लिटै भयो सर होइन। अब यसमा सानो एउटा क्वेरी मात्रै, अब अर्को आर्थिक वर्षको बजेटमा त रेड बुकमा देखिने भयो, एलएमबिएस र पिएलएमबिएस सिस्टम हुँदै होइन। यस्तो तरिकाबाट यो सरले भनेको दुइटै कारण मजबुत भएर प्रक्रियागत सबै मिलाएर अर्को वर्ष दायित्व तिर्न मिल्ने गरी राखेको बजेटको चाहिँ कहीँ देखिन्छ कि सम्बन्धित कार्यालय मात्रै देखिन्छ सर? कहाँ हुन्छ त्यो पैसा
अर्को वर्षको लागि सर एउटा चाहिँ पहिले प्री बजेटिङ, अहिलेको सिस्टम नै प्री बजेटिङ हो। प्री बजेटिङ भएको हुँदाखेरि चाहिँ वर्षको अन्तिमसम्म पनि त्यो बजेट साल पछाडिको लागि बजेट राख्न नै हुँदैन, देखिँदैन नै है सर, देखिँदैन नै।
हजुर
मैले पहिले पहिले भने देखिँदैन नै है सर। अनि कस्तोमा चाहिँ देखिन्छ भने सर, पहिले साल पछाडि क्रियाकलापहरू भएको, तर ठेक्काको म्याद चाहिँ अहिले विभिन्न संशोधनहरू ठेक्काको म्याद बढ्छ नि है, हो त्यो ठेक्काको म्याद बढेर त्यसलाई चाहिँ हामीले वर्क सेड्युल चाहिँ बढाएको, त्यस्तो अवस्थामा पुरानो भुक्तानी गर्न, पुरानो क्रमागत आयोजनाको लागि फलानु आयोजनाको लागि यो प्रयोजना राख्न भनेर राखिएको अवस्थाको मात्रै देखिन्छ, अरूको देखिँदै अवस्था हुँदैन।
हजुर,
त्यस्तो अवस्थामा वर्षको अन्तिममा यो विशेष परिस्थिति भएकोले दायित्व बाँध्ने र अनि त्यसपछि स्रोतको विषयमा पनि म्यापिङ गर्नुपर्छ। स्रोतको विषय चाहिँ यो वर्षको अन्तिममा यो दायित्व पछि दायित्व वहन गर्न सक्ने स्रोत यो हुनसक्छ भनेर म्यापिङ गर्न सकिन्छ। तर कारण चाहिँ के हुनु पर्यो, अघिको भने जस्तै गरी अघिको भने जस्तै विशेष परिस्थिति हो अथवा कार्यालयको कारणले गर्दाखेरि, कार्यालयले विशेष कारणले गर्दाखेरि त्यसलाई सिफ्टिङ गर्न परेको हो भनेर गर्नु पर्यो। र अनि त्यसपछि त्योभन्दा बाहेक चाहिँ अरू स्रोत यकिन नभएको सन्दर्भमा, स्रोत त हुँदैन, स्रोत नभएको सन्दर्भमा चाहिँ त्यो स्रोतको प्रबन्ध हुन सक्ने अवस्था छ भनेदेखि त्यसलाई हामीले निर्णय गर्न सक्छौँ। स्रोतको प्रबन्ध हुन सक्ने सम्भावना अथवा त्यसलाई चाहिँ पछि हामीले स्रोतको खोजी गर्ने सम्भावना भएको अवस्थामा मात्रै दायित्वको निर्णय हुन्छ, नभएदेखि यत्तिकै दायित्वको निर्णय पनि हुँदैन। त्यसैले साल बसाली ठेक्का, साल बसाली खरिद प्रक्रियामा चाहिँ अर्को वर्ष दायित्व सार्न मिल्छ, भुक्तानी गर्न नभ्याएर दायित्व सार्न मिल्छ भन्ने बाई डिफल्ट बुझाइ राख्नु नै हुँदैन। 99.99% चाहिँ मिल्दैन सर, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ।
ए हस् हस्, thank you sir. हस्।
ल अब मैले यहाँ केही लेखिएको कुराहरूलाई पढ्छु है त। अनि लेखेको कुराहरूमा अब श्याम सरले के लेख्नुभएको छ भने, सर बर्षान्तको अन्त्यतिरको निकासामा प्रदेशतिर प्री अडिटिङको व्यवस्था कस्तो छ सर? अब अहिले प्री अडिटिङ गर्नुपर्ने अवस्था नै छैन श्याम सर, किनभने अहिले कारोबार नै 7 दिन अगाडि क्लोज हुन्छ। प्री अडिट निकासामा प्री अडिट हुने भनेको चाहिँ 7 दिनभन्दा पछाडिको लागि थियो। अहिले त 7 दिनभन्दा पछाडि त निकासा नै हुँदैन नि, होइन र? 7 दिनभन्दा अन्तिममा आएकोमा। अनि त्यस्तोमा चाहिँ अनिवार्य दायित्वसँग सम्बन्धित राज्यको कुनै त्यस्तो सरकारले निर्णय गरेर आयो भनेदेखि त्यस्तो अवस्थामा प्री अडिट गर्ने हो। अहिले प्री अडिटको व्यवस्था छ जस्तो लाग्दैन। कसैले साथीहरूले मैले भनेको कुरामा कमजोरी भयो भनेदेखि यहाँ चाहिँ मेसेज अथवा भनाइराख्न सक्नुहुन्छ है, यो एउटा कुरा भने है। अब ईश्वर सरले के भन्नुभएको छ भने प्रगति समीक्षा गरेर भएको कामको मात्र भुक्तानी गर्न मिल्छ कि मिल्दैन? प्रगति समीक्षा गरेर भएको कामको मात्र मूल्य निर्माण। अनि हामीले करार गरेको पुरै काम, पुरै रकम भुक्तानी हुनुपर्छ अर पुरै रोकिनुपर्छ, अलिकति क्लियर हुन पाए हुन्थ्यो भन्नुभएको थियो है। ईश्वर सरले यस्तो भन्नुभएको होला, कुनै एउटा खरिद भयो अनि त्यसै खरिद काम भयो, त्यो काम चाहिँ कम्प्लिट भएन, पार्सियल्ली कम्प्लिट भयो, पार्सियल्ली कम्प्लिट भएको भुक्तानी गर्दाखेरि पुरै काम भएपछि मात्रै त्यो पार्सियलको भुक्तानी गर्ने कि अथवा के गर्ने भनेर सोधेको हो जस्तो लाग्यो। यसमा दुईवटा विषयलाई ध्यान दिनुपर्छ। यदि लमसम कन्ट्र्याक्ट हो भने पुरै काम सम्पन्न भएपछि मात्रै भुक्तानी गर्नुपर्छ। लमसम कन्ट्र्याक्ट हो भने लमसम कन्ट्र्याक्टमा पार्सियल हुँदैन है। अनि त्यसपछि अर्को चाहिँ आइटम रेट अथवा युनिट रेट कन्ट्र्याक्ट भएको छ भनेदेखि जति काम भएको छ स्वीकार्य कामको भुक्तानी गर्न सकिन्छ है त्यसरी। तर प्रोजेक्ट कम्प्लिट चाहिँ नहुनु। प्रोजेक्ट कम्प्लिट नभएकोमा अघि हाम्रो टिका सरले भने जस्तै गरी त्यो प्रोजेक्ट इन्कम्प्लिट भएको प्रोजेक्ट चाहिँ लाई कम्प्लिट गर्नको लागि अर्को वर्ष त्यो सिफ्टिङ हुन्छ कि हुँदैन भन्ने प्रश्न हो। अर्को वर्ष सिफ्टिङ साल बसाली हो भने इन जनरल सिफ्टिङ हुँदैन। अब यस्तो अवस्थामा कन्ट्र्याक्ट क्लोजर कसरी गर्ने भन्ने विषय चाहिँ चिनिँदैन, चिन्दैन पनि, कानुनले पनि चिन्दैन। त्यसैले हाम्रा धेरै जस्तो कन्ट्र्याक्टहरू चाहिँ रिस्कमा अथवा जोखिममा भएका कारण के भने भएको कामको मूल्याङ्कन भएको छ, रनिङ बिल पेमेन्ट भएको छ, तर फाइनल बिल बन्ने अथवा कार्य स्वीकार गर्ने अवस्था चाहिँ सिर्जना नभएको कारणले धेरै धेरै जस्तो अनि त्यसलाई चाहिँ अब टर्मिनेट गर्नु पर्थ्यो। त्यो टर्मिनेट गर्दाखेरि दुईटाको हिसाबले टर्मिनेट गर्नु पर्थ्यो, कि सुविस्ताको आधारमा टर्मिनेट गर्नु पर्थ्यो कि चाहिँ सजायको हिसाबले टर्मिनेट गर्नु पर्थ्यो। अब यसमा कन्ट्र्याक्ट म्यानेजमेन्टमा भएको कमजोरी हो, त्यस्तो हुन्छ है। त्यसकारण भुक्तानी चाहिँ पार्सियल भुक्तानी गर्न सकिन्छ लमसम कन्ट्र्याक्ट बाहेकमा, त्यस्तो हुन्छ है त। यति भने ईश्वरजी मैले भनेको कुरा अलिकति क्लियर भएन भने फेरि पुनः प्रश्न राख्न सक्नुहुन्छ। श्याम सरले के लेख्नु भएको रहेछ भने कुनै योजनामा बजेट साल पछाडि विनियोजन हुने तर बहुवर्षीय योजना स्वीकृत नभएको अवस्थामा चालु वर्षको अन्तिम बिल बनाउँदा रनिङ बिल हुन्छ कि अन्तिम बिल हुन्छ? सर, रनिङ बिल अन्तिम बिल बनाउँदा बहुवर्षीय योजना स्वीकृत नभएको तर चालु वर्षको त्यो चाहिँ रनिङ बिल मात्रै हुन्छ, अन्तिम बिल हुँदैन। र त्यस्तो बहुवर्षीय योजना नभएको योजनाको दोस्रो वर्ष भुक्तानी गर्न पनि मिल्दैन। जस्तो अब अहिले श्याम सरलाई नै थुप्रै कुराहरू चाहिँ के थाहा छ भने हामीले नै पनि पछिल्लो चरणहरूमा बजेट चेन्ज गर्दाखेरि अघिल्लो वर्षको साल वर्षाली कन्ट्र्याक्टको दायित्व चाहिँ बहुवर्षीय नभइकन पेश भएका विषयवस्तुहरूलाई स्वीकार्य नभएको अवस्था थियो। त्यो कुरा हामीले बुझ्नुपर्छ। अब यस्तोमा चाहिँ त्यस्तो कन्ट्र्याक्ट चाहिँ डिफल्ट कन्ट्र्याक्टको रूपमा बाँकी कामहरू डिफल्टकै रूपमा अगाडि जान्छ। बाँकी कामहरूको लागि अर्को वर्ष एडप्ट गर्ने हो भने, स्वीकार गर्ने हो भनेदेखि अब अघि टिका सरले भन्नुभएको प्रश्न यहाँ आकर्षित हुन्छ। उपभोक्ता समिति मार्फत गरिएको काम यति कुरा चाहिँ एकदम हामीले बुझ्नुपर्छ। अनि कुनै ढलान कार्य बजेट विनियोजन हुनुभन्दा पहिले नै 50% काम सम्पन्न भइसक्यो, बजेट असारको 23 गते आउँछ भने छ, पहिले नै काम भयो भनेपछि यो चाहिँ त वित्तीय जोखिम भयो, वित्तीय जोखिम भयो। यसमा अघि हाम्रो के अरे सन्तोषजीले सायद प्रश्न गर्नुभएको थियो अघि न, उहाँले कुराकानी गर्नुभएको थियो। सबभन्दा पहिला त यो काम सम्पन्न भइसक्यो, असारको 23 गते बजेट आउँछ भनेको बजेट रिलिज मात्रै असारको 23 गते हुन्छ, त्यो ठुलो विषय भएन। तर बजेट विनियोजन नै असार 23 गते हुन्छ भने यो चाहिँ पूर्व कन्ट्र्याक्ट नै हुन सक्दैन, त्यसैले स्वीकार हुँदैन। बजेट विनियोजन नै असारको 23 गते भएको छ भने चाहिँ काम गर्ने पिरियडभन्दा बजेट विनियोजन अथवा क्रियाकलाप स्वीकृति नै को समयभन्दा अगाडि कन्ट्र्याक्ट हुन सक्दैन। त्यसैले कन्ट्र्याक्ट हुनका लागि बजेट तथा कार्यक्रम स्वीकृत भएपछि त्यसको आधारमा कन्ट्र्याक्ट हुने हो। र त्योभन्दा अगाडि कन्ट्र्याक्ट हुने अवस्था के हो भने पूर्व सहमति अथवा पूर्व सोच सहमति, यस्तो सोच सुनिश्चितता त्यस्तो भएको अवस्थामा मात्रै हुने हो। त्यसैले यो चाहिँ त स्वीकार्य भएन। श्यामजीले अहिले राख्नुभएको लास्टको प्रश्न चाहिँ स्वीकार्य भएन है त। ल, यति अहिलेसम्म हजुरहरूले आएको कुरासम्म।
एउटा यो म्याद थप चाहिँ कहिले कतिसम्म हुने हो सर? म्याद थपिरहन कस्तो हो सर यो चाहिँ?
अब अहिलेको प्रावधानले चाहिँ म्याद थपिरहन चाहिँ सकिँदैन होइन, सकिन्छ, कति अवधि थप्ने भन्ने कुराको है। अनि त्यो थप्नको लागि चाहिँ म्यादलाई अब थप्दाखेरि जेन्युन कारण चाहिन्छ है, जेन्युन कारण हुन्छ। पहिले नै म्याद थप हुन्छ भनेर एज्युम गर्ने होइन। म्याद थप गर्ने परिस्थिति भनेको अब अहिले त हामीले क ख ग घ चारवटा चाहिँ विशेष अवस्थाको र त्योभन्दा बाहेक क ख ग भनेर 1 2 3 भनेर तिनवटा चाहिँ फन्डामेन्टल कारणहरू म्याद थपका लागि राखिएको हुन्छ। हो, त्यो फन्डामेन्टल कारणहरू छन् भनेदेखि म्याद थप चाहिँ हुनसक्छ। र म्याद थप एकचोटि म्याद थप भएको कुरा फेरि त्यस्तै किसिमको कुनै परिस्थिति जन्य अवस्था आयो भने फेरि म्याद थप चाहिँ हुनसक्छ। त्यो पहिलाको जस्तो 50% मात्रै म्याद थप हुनुपर्छ भन्ने प्रावधानको रिजिडनेस चाहिँ छैन है। अनि यो म्याद थप
भनेपछि सर यो असारतिर त झन् म्याद थप्ने त्यो चरण धेरै होला नि होइन सर, के हो?
असारतिर म्याद थप गर्ने चलन कम हुन्छ सर। मैले अलिकति यहाँ
भनेपछि जेठतिर नै त्यसको चाहिँ
असारतिर म्याद थप गर्नलाई त असारतिर पनि म्याद थप हुन्छ, तर असारको म्याद थप गर्दाखेरि साल पछाडि प्रोजेक्टहरूको म्याद थप कहिलेसम्म हुन्छ भने साल बसाली प्रोजेक्टहरूको म्याद थप असारको 24 गतेसम्म मात्रैलाई हुन्छ। त्यसकारण अब अन्तिममा आएर 24 गतेसम्मलाई, जस्तो अब भनौँ न 20 गते म्याद सकियो, 2 दिन जति चाहिँ अझै काम र भुक्तानीको काम बाँकी नै छ, अनि काम गर्दै जाँदाखेरि सबै परिस्थिति ठिक छ भन्दै 24 गतेसम्म थप्यो भने त्यो त्यत्रो धेरै गल्ती भएन है। तर 24 असारमा चाहिँ म्याद थप गरेर साउनमा पुर्याउन चाहिँ मिल्दैन। साउनमा पुर्याउन फेरि अघि न हाम्रो टिका सरले भन्नुभएको थियो नि, त्यो प्रश्नसँग सम्बन्धित थियो नि, प्रिकन्डिसनहरू मिट हुनुपर्छ, त्यस्तो हुन्छ। अनि बहुवर्षीय योजनाहरूको हकमा चाहिँ बहुवर्षीय योजना चाहिँ को बहुवर्षीय योजनाको म्याद असारतिर आएर थप हुँदैन। त्यसको चाहिँ बहुवर्षीय योजनाहरूको पहिले नै पिरियड त्यो चाहिँ अर्को आर्थिक वर्षसम्म पुगिसकेको हुन्छ अथवा त्यसको टर्म सकिने काम चाहिँ अगाडि नै भएको हुन्छ। त्यसैले सामान्यतया बहुवर्षीय योजनाको म्याद थप असारतिर आएको सामान्यतया देखिँदैन, त्यस्तो हुन्छ है। अब केसहरू चाहिँ स्पेसल्ली प्रिकन्डिसन पुरा नभएका साल बसाली योजनाहरू असारमा आएर साउनमा त पुग्ने कुरै भएन, यसरी हुन्छ। यो हिसाबले बुझ्नुपर्छ है। अरू चाहिँ अब केस स्पेसिफिक भएर कुरा गर्न सकिन्छ। त्यति।
टुक्रे आयोजनाहरूमा बढी हुन्छ होला नि त, होइन सर?
टुक्रे आयोजनाहरूमा टुक्रे आयोजना भनेको साल बसाली हो। साल बसालीमा असारभन्दा पछाडिका लागि म्याद थपै हुँदैन। ल, अघि मैले टिका सरले भनेकोमा पनि भनेको थिएँ नि, 99.99% साल बसाली योजनाहरूको म्याद अर्को वर्ष जाने गरी थप हुँदैन। त्यसै गरी कसैले त्यसरी थप गर्नुभएको छ भने त्यो गलत हुन्छ, त्यस्तो हुन्छ। केही भयो भने त्यहाँ लेख्न सक्नुहुन्छ। अब आज हामी कार्यक्रम यो वित्तीय जोखिमको विषयलाई आज यहाँ हामीले उठान गऱ्यौँ। वित्तीय जोखिमको विषयलाई उठान गर्दाखेरि मैले अब अन्तिममा दुईवटा सन्दर्भ पनि हजुरहरूलाई उल्लेख गरेँ। हजुरले वित्तीय जोखिम के हो र यसलाई कसरी हामीले ध्यान दिनुपर्छ भन्ने विषयमा हजुरहरूले यो अगाडिको दुईवटा भिडियो छ त्यसलाई पनि हेर्न सक्नुहुनेछ र त्यसमा चाहिँ अलिकति समय समग्र चरित्रहरू छन्। अनि अर्को आग्रह गर्न खोजेको कुरा के हो भने हामीले वित्तीय जोखिम न्यूनीकरण सम्बन्धी कार्यविधि मार्गदर्शनमा र अनि स्थानीय तहहरूका लागि यो आर्थिक जोखिम अथवा वित्तीय जोखिम मापन सम्बन्धी सूचकहरू तयार गर्दाखेरि त्यसमा विभिन्न 5वटा क्षेत्रहरू राखेर त्यसका चाहिँ कन्ट्रोल फिचरहरू राखिएको छ। ती कन्ट्रोल फिचरहरू एउटा लङ पिरियडमा त त्यसरी हेरिन्छ भनेदेखि एक इनमा ती विषयवस्तुहरूलाई सुनिश्चित गर्नका लागि झनै हतार हुन्छ। त्यसैले हामीले यो विषयमा पनि यी हाम्रा सन्दर्भहरूलाई पनि हामीले ध्यान दिनुपर्छ भन्ने आधार हो। साथै के पनि आधार हो भने हामीले जोखिमसँग सम्बन्धित भएर एभोइड गर्नुपर्ने विषयहरू भनेको के हो भने एउटा चाहिँ क्रस भेरिफाई गर्नका लागि टिमको आवश्यकता पर्छ। टिमप्रति विश्वास गरौँ, टिम मिलेर काम गरौँ, यो भन्न चाहन्छु। त्यस्तै गरेर हामीले अब यो एउटाले गर्यो अर्कोले गरेन भनेर हाहा हुहु गरेर चाहिँ हामीले मेसेजहरू पनि बाहिर लैजाँदाखेरि पनि केही सुधार हुँदैन। यो एकचोटि भन्यो, अर्कोचोटि भन्यो, अर्कोचोटि भन्यो, अनि अपुरो सूचनाहरू राख्यो, त्यसले पनि सुधार हुँदैन। यसलाई समग्रतामा हामी सबै क्षेत्रका स्टेक होल्डरहरूको एउटाको अर्कोमा परिपूरक अन्तर सम्बन्धहरू रहनुपर्छ। त्यसले मात्रै हामीलाई सुधार अलिकति त्यसले मात्रै सुधारको लागि योगदान दिन्छ। मैले हो यो विषय पनि हजुरहरूको अगाडि निवेदन गरेँ। र अब अन्त्यमा यहाँ आजको यो कार्यक्रममा सहभागी रहनुभएको र आज एकदमै धेरै प्रश्नहरू पठाउनु भएको थियो। मैले ती प्रश्नहरूलाई समराइज पनि गरेर आज यहाँ हुने सम्बन्धका कुराकानीहरू मैले उल्लेख गरेँ र केही विषयवस्तुहरू अलिकति स्ट्रेट भाषामा पनि राखेँ। केही विषयवस्तुहरू चाहिँ अब यो वर्षको अन्त्यमा एकै किसिमको र दिनभरिका फोनहरूमध्ये एकै किसिमका विषयवस्तुहरू नै धेरैचोटि रिपिट गरिराख्नुपर्ने भएको कारणले गर्दाखेरि मैले बुँदागत रूपमा 6वटा बुँदामा अफिससँग सम्बन्धित र काम गर्ने पदाधिकारीसँग सम्बन्धित विषयमा 6वटा विषयमा एउटा टिमको रूपमा कुराकानी गरेँ। अनि त्यस्तै गरी चाहिँ समग्र यसलाई इन्भाइरोमेन्ट क्रिएट गर्नका लागि अरू साझेदारहरू नागरिकहरूको पनि भूमिकासँग सम्बन्धित भएर सातौँ बुँदाको रूपमा आज मैले त्यहाँ कुराकानी गरेँ। त्यसलाई सकारात्मक तरिकाले लिइदिनु हुनका लागि म अनुरोध गर्छु। साथै एउटाले अर्कोलाई सहयोग गरिदिनु हुन पनि हामीले आजको यो कार्यक्रमलाई यहाँ अन्त्य गर्छौँ है त। ल, ओके, मैले ईश्वर सरको अझै पनि त्यहाँ माइक अन भएको देखिनँ, अनि फेरि कुराकानी गरौँला, केही भयो भनेदेखि अरू थप पनि कुराकानी गर्न सकिन्छ। र आजको यो कार्यक्रममा सहभागी रहनुभएका सम्पूर्ण सर म्यामहरूलाई म मेरो व्यक्तिगत तर्फबाट, बिएफएम रिफर्म डायलगको तर्फबाट र हामीले यसको लागि चाहिँ यो हामी पछि यो भिडियो चाहिँ उपयोगकर्ताहरूको तर्फबाट यहाँहरू सबैलाई यहाँहरूका अमूल्य सुझाव, सहयोग र भनाइहरूप्रति आभार व्यक्त गर्दै आजको यो 90औं श्रृङ्खलालाई यहीँ अन्त्य गर्न चाहन्छु। र हामी क्रमशः अब यो 2 वर्षको कार्यक्रम साउनको पहिलो हप्तामा पर्छ, त्यो 2 वर्षको कार्यक्रममा चाहिँ एउटा अर्कै किसिमको शुभकामना आदान प्रदान सहितका कार्यक्रमहरू गर्छौँ। त्यति निवेदन गर्दै आजको यो कार्यक्रम यहीँ अन्त्य गर्ने अनुमति सबैसँग माग्न चाहन्छु। सबैमा सादर नमस्कार, शुभरात्रि।